चुनाव घोषणा भइसकेको मुलुकमा कुनै पनि राजनीतिक दलको झन्डा ब्यानर लिएर उपस्थित भएर पाँचजना बसेर पनि आमसभा गरेको देखिएको छैन अहिले सहरहरूमा कहीँ पनि, होइन, 77 जिल्लामा। भनेपछि त हिजोको स्थिति होइन नि।
ठुला दलका ठुला नेताहरूले जुन अभिव्यक्ति दिइरहेछन् नि, ती अभिव्यक्तिहरूले अबको नेपालको परिवेश र राजनीति सङ्लिनेमा मद्दत गरिरहेछ कि यसले फेरि धमिल्याउन नै बाटो देखाउँछ?
होइन, उहाँहरूको त्यो अभिव्यक्ति त एकदम स्वाभाविक हो नि। रातारात ताज खोजिएको बादशाहले के गर्छ? बौलानी बाहेक त के गर्नु सक्दैन। तपाईँ बादशाह हुनुहुन्थ्यो सुत्दाखेरि, उठ्दाखेरि तपाईँको ताज खोसिया छ, त्यही भए त हो।
यति बेला यो दुर्गा प्रसाई नेतृत्वको समूहले चाहिँ गृहमन्त्रीलाई भेटेर 27 बुँदे माग राखेको छ, यसले के सङ्केत गर्छ?
त्यसलाई त तपाईँले भस्मासुरको रूपमा हेर्नुपर्छ नि। यी सब पात्रहरू त्यस्तै हुन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हिजो तपाईँले आशीर्वाद दिनुभयो, आज अहिले तपाईँकै टाउकोमा हात राख्न हिँड्दैछन्, तपाईँ भागिरहनु भएको छ।
अबको काङ्ग्रेसको नेतृत्व तपाईँ कस्तो हुनुपर्छ भनेर आश गर्नुहुन्छ? पूर्णबहादुर खड्का आउने कि डाक्टर शेखर कोइराला आउने या गगन थापा आउने कि को आउने भन्नेमा?
होइन, यो त तपाईँ होइन, त्यो तर तपाईँले लिएको पात्र तिनजना पात्र फरक छ जस्तो लाग्छ। जस्तै अब तेस्रो पात्र अलिक फरक हुन्, होइन, त्यसले गर्दा त्यो तेस्रो पात्रले अहिले उनको जस्तै सार्वजनिक अभिव्यक्ति आइरहेछ, विशेष गरेर गगन थापाको अभिव्यक्ति हेर्दाखेरि चाहिँ नि त्यो परिवर्तनकामी, परिवर्तन आत्मसात गर्ने अभिव्यक्ति देखिन्छ। होइन नि त दल त
गगन या गगनको पुस्ताको नेतृत्व अब काङ्ग्रेसले पाउनुपर्छ?
अझ गगन पनि वास्तवमा भन्ने कतिपय मामलामा त भनौँ न एक हिसाबले सोच नयाँ ल्याएनन् भने उनी पनि त्यही पुरानो पुस्तासँग जोडिन्छ नि। हिजो त मन्त्री भएकै हुने त। यो अहिलेको परिवर्तनलाई बुझ्न नसक्ने नेतृत्व चाहिँ कुनै पनि दलबाटमा हुनु हुँदैन पनि भन्ने जस्तो लाग्छ, हुँदैन जस्तो पनि लाग्छ मलाई।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको राजनीति अब सङ्लिने सङ्केत देखिँदैछ कि झन्झन धमिलिने सङ्केत देखिँदैछ भन्ने सवालमा आज हामी एकजना विश्लेषकको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग राजनैतिक विश्लेषक डाक्टर सुधांशु दाहाल हुनुहुन्छ। उहाँ काठमाडौँ विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। फागुन 21 को निर्वाचनले मुलुकले फेरि एउटा राइट ट्र्याक समाउँछ कि भनेर आशा गरिएको सन्दर्भमा फेरि दुर्गा प्रसाई समूहले गृहमन्त्रीलाई भेटेर 27 बुँदे ज्ञापन पत्र बुझाएको छ र जसमा संविधान खारेजी र राज संस्था पुनर्स्थापनाको मागसहित विभिन्न मागहरू गरेको छ। माग पुरा नभए फेरि आन्दोलनमा उत्रने चेतावनी दिएको छ। अबको राजनीतिक दिशा कता जाला, हामी सही ट्र्याकमा हुन्छौँ या गलत ट्र्याकमा नेपाल जाँदैछ भन्ने सवालमा डाक्टर सुधांशु दाहालको विचारलाई आज हामी नेपालको राजनीति र विश्व राजनीतिसँग जोडेर बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हामी अलिकति सङ्लिने कुरा नै गरौँ भनेर के नेपालको राजनीति अब यो धमिलो धिमधिमेबाट सङ्लिन्छ भन्नेमा तपाईँ स्वयं आफूमा चाहिँ कति विश्वस्त हुनुहुन्छ, कति आशावादी हुनुहुन्छ?
प्रायः म एकदम आशावादी मान्छे हुँ र त्यो मेरो मैले गरेका आशाहरू सबै पुरा चाहिँ भएको छैनन्, तर त्यसका केही आधारहरू छन्। जस्तै भनौँ न यो अहिलेको जुन चाहिँ तपाईँको भाद्र 23 र 24 को चाहिँ नि विद्रोह भनौँ, त्यो विद्रोह हुनुको कारणमा अलिकति जानुपर्छ जस्तो लाग्छ। र त्यसलाई हेर्दाखेरि चाहिँ नि विगत विशेष गरेर 30 वर्षै भन्छु म, किनभने 46 सालको प्रजातन्त्र आउँदाखेरि म एउटा 18-19 वर्षको युवा थिएँ, होइन। अनि त्यति बेला त्यो सहभागिता पनि थियो, अनि त्यसलाई हेरिया पनि थियो राजनीतिक रूपमा, अनि एउटा विचार पनि थियो। र त्यसले गरेका भनौँ न बाचाहरू अथवा परिवर्तनको जुन इच्छा थियो, जुन जसरी नेपाली समाज भनौँ न एउटा अँध्यारो एकतन्त्रीय पञ्चायत व्यवस्थाबाट अब बहुदलीय, त्यति बेला संवैधानिक राजतन्त्रसहितको बहुदलीय व्यवस्थामा प्रवेश गरिसकेपछि अब ठुलो परिवर्तन हुन्छ र विशेष गरेर जनताका एकदमै साधारणभन्दा साधारण आकाङ्क्षाहरू पनि पुरा हुन्छन् र देश अगाडि बढ्छ भन्ने जुन एउटा तपाईँको चाहिँ विश्वास, त्यो विश्वास चाहिँ नि यो विगत 30 वर्षमा एकदमै धुमिल मात्रै भएन कि त्यो उल्टो पनि हुन गएको देखिन्छ, होइन। र अब त्यसले हेर्दाखेरि चाहिँ एउटा तपाईँले एउटा तर्क के पनि गर्न सक्नुहुन्छ भने सायद नेपालमा एउटा व्यवस्थाको उमेर चाहिँ नि 30 वर्ष हो कि भन्ने पनि देखिन्छ। किन पञ्चायत बेलामा त्यति बेला भनौँ न 46 सालको आन्दोलनको पृष्ठभूमिमा हेर्दाखेरि हामीले नै के भन्थ्यौँ भने 30 वर्ष के गर्यो त पञ्चायतले, केही पनि गरेन भन्थ्यौँ। अहिले ठ्याक्कै त्यही बिन्दुमा छ र त्यो बिन्दुको कै सङ्घारमा सायद मैले चाहिँ नि यो भाद्र 23लाई हेर्छु। भाद्र 23 र 24लाई म चाहिँ छुट्याएर हेर्ने गर्छु प्रायः जसो। 23मा जुन मुद्दा अगाडि सारियो त्यो चाहिँ झन्डै झन्डै त्यही मुद्दा थियो। र अब त्यसपछि 23मा भाद्र 23मा तत्कालीन सरकारले, तत्कालीन राज्यले जसरी उसको उपस्थिति जनायो, सुरुमा रोक्ने, त्यसपछि भनौँ न त्यसरी कलिला बालबालिकाको एकदम नृशंस हत्या, त्यसको त कुनै त्यो क्षम्य नै छैन कुनै पनि चाहिँ नि तपाईँको कोणबाट। त्यसपछिको रेस्पोन्स म चाहिँ नि एक हिसाबले नेपालमा थिइनँ, बाहिर थिएँ, एकदम छटपटाट थियो। त्यसलाई मैले त्यति बेला सामाजिक सञ्जालमा भेटाएका सबै भिडियो हेरेँ। हेर्दाखेरि तपाईँको जुन 23 गतेको रात्रि जसरी प्रहरीले होस्टेलमा घुसेर चाहिँ नि तपाईँको चाहिँ नि आन्दोलनकारी अथवा अब के भन्नु त्यो अथवा आतङ्ककारीलाई खोज्या जस्तो भनौँ न, बलिउडका सिनेमामा हलिउडका सिनेमामा खोज्या जस्तो गरेर जुन किसिमको सन्तास फैलाएको त्यसको परिणति हो 24 मेरो ठम्याइ चाहिँ नि। किन र मेरै घरमा पनि त्यो उमेरका केटाकेटी भावना उनीहरूले जसरी एकदम मेरो छोरीले मसित फोनमा कुरा गर्दा एकदम आतताई थियो, उनको स्वरै के हुन्छ होला, कहाँ अप्रोच गर्ने, बेस्ट अप्रोच गर्ने पुलिसलाई हो, तर पुलिसै यसरी हिँडिरहेको छ भन्ने त्यो लेभल त्यो सबै मान्छेको मनसपटलबाट त्यो सट्टै बिर्सिसकेको जस्तो देखिन्छ कि। त्यसपछि 24को घटना भयो, एकदम विध्वंस भयो र 24को घटनाले क्लियर मेसेज दिएको हो, कार्यपालिका, न्यायपालिका र संसद तिनटैमा अट्याक भएको छ है। र त्यही त, किनभने तपाईँको 46 सालदेखि हामीले स्थापना गरेको आधारहरू हो नि त्यो आधारले काम गरेन भनेर त्यो आधारमा त्यसमा अट्याक भएको, त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यसले राम्रो फङ्सन गर्न सकेन भन्ने हो नि सङ्केत होइन?
त्यसले गर्दाखेरि अब सङ्लिनुको विकल्प त छैन जस्तो लाग्छ, यहाँभन्दा कति तल जाने। र अर्को कुरा चाहिँ जुन युवाहरूको एसपिरेसन हुन त हरेक आन्दोलनहरूमा प्रमुख रूपमा अग्रपन्थीमा युवाहरू नै हुन्छन्, किनभने युवाहरूसँग नयाँ सोच हुन्छ, नयाँ चेतना हुन्छ, केही गरौँ भन्ने हुटहुटी हुन्छ, त्यसले पनि रिफ्लेक्ट गर्छ, त्यो पनि हो। तर साथसाथै के पनि हो भने विगतको विशेष गरेर तपाईँको 20 वर्ष 2 दशकको नेपाली राजनीति र त्यसले ल्याएको समाजमा पारेको प्रभाव र समाज जसरी सञ्चालित भइरहेको थियो भने त्यसलाई हेर्नुहुन्छ भनेदेखि त यो त अवश्यभावी थियो जस्तो लाग्छ। र यति तपाईँको चाहिँ नि यति तल्लो स्तर, समाजको यति तल्लो स्तरमा पनि भ्रष्टाचारले यसरी जरा गाडिसकेको थियो कि मान्छेमा भनौँ न एउटा ऊ थियो। मैले तपाईँलाई एउटा सानो घटना खालि रिमाइन्ड गर्न चाहेँ। हामी धेरै कुरा रिमाइन्ड गरिरहनुपर्छ जस्तो लाग्छ नेपाली सोसाइटी, हामी धेरै सम्झिँदैनौँ। एकजना व्यक्तिले संसद अगाडि आगो लायो है,
हो, समथिङ आचार्य इलामको।
त्यसपछि को कति लाग्यो, एक वर्ष लाग्यो संसदै आगो लाउनलाई। अनि त्यो व्यक्तिले आगो लाउँदाखेरि के गरेर उनीसँग विशाल समूह हुन्थ्यो भने उनले आफ्नो जिउमा आगो लगाएको थियो होला कि त्यो संसदमा गएर लाउँथ्यो होला नि त। यो पक्ष सोच्नुपर्ने होइन होला। तर त्यही त हो,
उनले त सरकारलाई ध्यान आकर्षण गरिरहेको थिए, त्यो बेलामा संसदलाई पनि ध्यान आकर्षण गरायो नि, कसैले नसुनेपछि उनी आफै
त्यही त भनेपछि त्यो परिणति एउटा व्यक्तिले त्यो हदसम्मको चाहिँ तपाईँको स्थिति बेहोर्नु पर्नेमा अनि त्यसपछिको उदासीनता क्षम्य हुन्छ राज्यलाई?
भनेपछि डाक्टर सुधांशु यो भन्दै हुनुहुन्छ, यो 30 वर्षमा गर्नुपर्ने जति गरेनन्, त्यसमा चाहिँ औडा थियो युवाहरूमा, नागरिकमा, त्यो विद्रोहको त्यो स्वरूप देख्यो होइन। अब त्यसले चाहिँ कि धमिलेको अवस्था या नेतृत्वले जुन अबुझपन देखाइरहेको छ नि, त्यसलाई चाहिँ अब सुधार्ने र सङ्लिने वातावरण चाहिँ बनाउनलाई एउटा के ट्र्याक खोल्या हो त यो?
खोलेको हो र त्यो ट्र्याकमा तपाईँ नआउने हो भने तपाईँ छुटिसक्नुभयो कि। त्यसले गर्दाखेरि तपाईँ जुन पुरानो नेतृत्व हो अहिले देखिन्छ विभिन्न उही पुराना तपाईँको अभ्यासहरू, अस्ति भर्खर मधेसमा भएको अभ्यास होइन, अहिले आएका अभिव्यक्तिहरू होइन, र लडन्त भिडन्तका चाहिँ तपाईँका सम्बोधनहरू देखिन्छ नेताहरूको, एकदम टप लिडरहरूको देखिन्छ। र चाहिँ र जसकेलामा भएका राजनीतिका खेलहरू होइन, विघटित संसदका एकजना सचेतकको तपाईँको अहिले भर्खरको पनि भनाइ होइन, यो त खास खेल चाहिँ टिकट बाँडफाँडको हो, अधिवेशनै होइन भन्ने जस्तो एउटा कुनै पार्टीमा त्यो सबै हेर्दाखेरि त उहाँहरू पुरानै मानसिकता हुनुहुन्छ, जबकि त्यो धेरै त्यो डढेर खरानी भइसक्यो। मैले त सार्वजनिक अभिव्यक्ति भने पनि छु, लेख्ने पनि गरेको छु होइन। र के बुझ्नुपर्ने हुन्छ भने हामीले यो 30 वर्षमा केही पनि भएन होइन, 30 वर्षमा धेरै ठुलो कुरो भयो। जस्तै जुन संरचना 30 वर्ष अगाडि थिएन त्यो संरचना बन्यो, त्यो संरचनाले हामीलाई असीमित अधिकार दिएको छ। अन्तर्राष्ट्रिय अधिकार मापदण्डमा हामीले चाहिँ मैले बेला बेला अध्ययन पनि गर्छु, त्यसलाई प्रकाशित पनि गर्छु होइन, बाहिरका चाहिँ नि विश्वविद्यालयमा पढाउने अध्ययन अनुसन्धान गर्ने साथीहरूसँग छलफल पनि गर्छु, कहिले उनकै देशमा गएर कहिले हाम्रै देशमा बोलाएर। त्यो सबै गर्दाखेरि के देखिन्छ भने यति धेरै हामीसँग अधिकार प्राप्ति छ, त्यो चाहिँ गजबै छ होइन हरेक क्षेत्रमा।
गजब हुँदा पनि फेरि असन्तुष्टि चाहिँ किन त?
तर त्यो अधिकार प्राप्ति, त्यही त, त्यो अधिकार प्राप्त अधिकारले जनताको दैनिक जीवनमा के असर गर्यो त, त्यसले दैनिक जीवन सुधार्न के असर गर्यो त होइन। अनि अधिकार प्राप्त भयो तर हामी जिम्मेवारी बिर्स्यौँ, अधिकारको लागि लड्यौँ, पछि त्यो अधिकार लड्नेको हातमा जब अधिकारलाई चाहिँ नि प्रयोग गर्ने अवसर आयो, उसले त्यो अधिकार लडेको कुरो पनि बिर्स्यो, जिम्मेवारी नै बिर्स्यो, त्यो कसका लागि लडेको थियो, के भनेर लडेको थियो, उसका बाचा के थियो भन्ने कुरा पनि बिर्स्यो। किनभने यो त तपाईँको चाहिँ नि कुनै मसिनले नापेर कैद हुन सक्थ्यो भने अब खुला मञ्च त अहिले खुम्चिएको छ, खुला मञ्चमा आएका हरेक आवाजहरूले त यिनलाई त तिनकै भूतले तर्साउँछ।
केही भएका छन्, नभएका पनि होइन नि, यो 30 वर्षमा हुनेछ, त्यसका बावजुद पनि समय सापेक्ष हुन सकेन। त्यसले दैनिकीमा के परिवर्तन गर्यो चाहिँ अहिलेको जेनजी पुस्ताको चाहिँ प्रमुख एजेन्डा हो नि होइन।
हो,
अब अहिले पछिल्लो समय चाहिँ यो 23 र 24ले चाहिँ सुत्रिनलाई र सच्चिनलाई र केही बनाउनलाई, सङ्लिनलाई चाहिँ एउटा दिशानिर्देश गरेको छ भनेर बुझ्नुपर्छ भन्नुभएको छ नि। अहिले फेरि कालान्तरमा मधेस प्रदेशमा देखिएको त्यहाँको मधेस प्रमुखले सरकार होइन मुख्यमन्त्री नियुक्तिको कुराहरू, त्यसपछि को विद्रोह, त्यसपछि केही ठुला उपल्लो तहका भनेका नेताहरूको अभिव्यक्तिहरू जुन आइरहेछ नि, अब यसले चाहिँ नेपालको राजनीति सङ्लिने सङ्केत गर्छ त?
कि थप धमिलाउँछ यसले?
त्यही त, यसलाई के पनि कसरी फेरि मैले फेरि कसरी हेर्छु भने नि, त्यो ठ्याक्कै तपाईँको प्रश्नको जवाफ छ छ हुन्छ हुँदैन भन्ने भन्दा पनि मैले झन्डै एक जुग भएछ काठमाडौँ विश्वविद्यालय पढाएको 12 वर्ष है अहिले। अब त्यो एक जुग चाहिँ नि मैले निरन्तर मेरा कक्षा कोठाहरूमा आवाज उठाउनुपर्छ, जाग्नुपर्छ भन्ने मेसेज चाहिँ दिए। म क्रिटिकल थिङ्किङ स्किल्स भन्ने पढाउँछु, अङ्ग्रेजीमा पढाउँछु त्यो बुझिन्छ, तर त्यसको व्यवहारगत रूपमा चाहिँ यो अब कहिले मिडिया पढाइन्छ, कहिले अध्ययन अनुसन्धान पद्धति पढाइन्छ, विभिन्न विषय पढाइन्छ, कहिले राजनीति शास्त्रका केही अप्ठ्याराहरू पढाइन्छ, कानुन पढाइन्छ कहिलेकाहीँ, तर विविध विषयहरू पढाउँदाखेरि चाहिँ नि मूलभूत कुरा चाहिँ नि यो मलाई खुसी लागेको कुरा चाहिँ नि जुन कुरा मेरो कक्षा कोठामा मात्र सीमित थियो त्यो चाहिँ नि उम्लिएर माइती घर हुँदै त्यहाँबाट संसदमा गएर त्यत्रो काण्ड भएर 23 र 24 त्यसपछिको परिणति हो जस्तो लाग्छ मलाई।
भनेपछि जेनजी पुस्तालाई यो अवस्थामा ल्याउन त काठमाडौँ विश्वविद्यालयको पनि हात रहेछ, त्यसमा तपाईँको पनि रहेछ।
होइन, त्यो त यस्तो हो, जेनजी विश्वविद्यालयमा होइन युवा जागरुक बनाउनेमा अब त्यसै हात छ भनेर त्यो किसिमको धृष्टता त नगरौँ होइन, तर केही न केही रूपमा परिवर्तन त होइन, परिवर्तनलाई त निरन्तर हो।
एउटा जागरुक बनाउने युवाहरूलाई होइन, परिवर्तनको लागि आवाज उठाउने।
जस्तै अब भनौँ न एउटा राजनीतिक चेत भएको मान्छे चुप लाएर बस्न सक्दैन होइन। अब मेरो राजनीतिक चेत एक हिसाबले छर्लङ्गै छ, यसै पनि हिजोको कालखण्डमा मिडियाकर्मी भएको त्यहाँबाट उठाएको आवाज होइन, तपाईँसँगै रेडियो नेपालमा काम गर्दा उठाएका आवाजहरू, त्यतिखेरको भुटानी शरणार्थीको चाहिँ नि कुरा उठाउँदाखेरि भुटानले ब्यान गरेको स्थितिदेखि लिएर पछिसम्म पनि, र चाहिँ नि भनौँ न राजनीतिकले चाहिँ नि एकदमै जनतासँग भनौँ न तपाईँको एकदम फरक भएर गरिने राजनीति अथवा जनतालाई चाहिँ नि रैती बनाउने खाले राजनीति हुनु हुँदैन भन्दाखेरि त्यही रेडियो नेपालबाट बहिर्गमन भएका दुई दुईचोटिका घटना धेरै छन्। त्यसले गर्दाखेरि यो सबैको चेतनाको प्रस्फुटन त स्वाभाविक रूपमा मैले चाहिँ नि युवा पुस्तासँग सङ्गत गर्दा हुन्छ। तर एउटा गजबको कुरा चाहिँ के हुन्छ भने मैले चाहिँ विगत 12 वर्षदेखि हरेक वर्ष 19 वर्षको चाहिँ भेट्छु क्या, फर्स्ट इयर पढ्न आउने है, 19 वर्षकोलाई भेट्छु, अनि 23 वर्ष 24 वर्ष हुँदाखेरि उनीहरू त्यहाँबाट चाहिँ नि फर्केर जान्छ, पास आउट भएर जान्छन्।
पास आउट हुन्छन्।
त्यो बिचमा हेर्दाखेरि चेतनाको स्तर धेरै कारणले बढेको छ। जस्तै म त अब एउटा मिडिया अध्ययन अनुसन्धान मुख्य रूपमा गराउने पढाउने पनि त्यही, अध्ययन अनुसन्धान पनि त्यही गर्ने भए हुनाले मिडियाको पछिल्लो जुन भनौँ प्रविधिमा क्रान्ति आयो, आज यही टेलिभिजन जसरी आउँछ होइन, यो हामी अहिले तपाईँ र म कुरा गरिरहेको छौँ, यसो हेर्दाखेरि दोभाष जस्तो देखिन्छ दुईजनाको भाषा मात्रै, तर यसलाई तपाईँले चाहिँ नि युट्युबमा राखेर पछि आएका तपाईँका कमेन्टहरूले हामीले बोलेको कुराको सार्थकता त्यहाँ पहिचान हुने गरेको छ, समाजले पनि त्यहाँ बुझ्छ। भनेपछि यसरी आएको परिवर्तनले त कसरी हिजोसम्म भनौँ न त्यो एक हिसाबले यस्तो सञ्चार क्रान्ति नभएको पुस्ता र सञ्चार क्रान्ति पछिको पुस्ताको फरक त धेरै नै फरक छ।
मेरो मूल प्रश्न चाहिँ त्यो जुन क्रान्ति भयो नि, क्रान्तिपछि चाहिँ केही परिवर्तनको अपेक्षा गरेका थिए नि युवाहरूले, जेनजी पुस्ताले।
हजुर।
अब त्यो परिवर्तनको आश गरेर अहिले जेनजीकै बलमा चाहिँ अन्तरिम सरकार पनि बनाएको छ नि, यसको खिलाफमा चाहिँ जुन ठुला दलका ठुला नेताहरूले जुन अभिव्यक्ति दिइरहेका छन् नि, ती अभिव्यक्तिहरूले अबको नेपालको परिवेश र राजनीति सङ्लिनेमा मद्दत गरिरहेछ कि यसले फेरि धमिल्याउन नै बाटो देखाउँछ?
होइन, उहाँहरूको त्यो अभिव्यक्ति त एकदम स्वाभाविक हो नि। रातारात ताज खोजिएको बादशाहले के गर्छ? बौलानी बाहेक त के गर्नु सक्दैन। तपाईँ बादशाह हुनुहुन्थ्यो सुत्दाखेरि, उठ्दाखेरि तपाईँको ताज खोसिया छ, त्यही भए त हो होइन। तपाईँ अनुमान गर्नु न कुनै बादशाहको ताज खोसिएपछि के हुन्छ, उसले त यस्तै अभिव्यक्ति दिन्छ। र कुरो त्यो होइन जस्तो लाग्छ मलाई, किनभने त्यही दल, त्यो दलभित्र पनि, त्यो दलभित्रका चाहिँ तपाईँका जुन विचार बोकेका जो साथ मान्छेहरू हुनुहुन्छ, कति कार्यकर्तै हुनुहुन्छ, कार्यकर्ता भनेर चिनिन्छ होइन, र चाहिँ त्यसभित्र पनि युवाहरू पनि हुनुहुन्छ।
देशव्यापी आन्दोलनको घोषणा,
सायद यस्तो किसिमको अनर्गल वैचारिक चाहिँ नि तपाईँको आत्मरतिलाई सधैँ उहाँहरूले बोकेर हिँड्नुहुन्छ अथवा अहिले बोकेर हिँड्नुहुन्छ जस्तो लाग्दैन मलाई। र मलाई जहाँसम्म लाग्दैन कि कुनै पनि दल, अब यो त देखाएको छैन, चुनाव घोषणा भइसकेको मुलुकमा कुनै पनि राजनीतिक दलको झन्डा ब्यानर लिएर उपस्थित भएर 5 जना बसेर पनि आमसभा गरेको देखिएको छैन अहिले सहरहरूमा कहीँ पनि होइन, 77 जिल्लामा। भनेपछि त हिजोको स्थिति होइन नि। त्यसले गर्दाखेरि हिजोको
यसको सङ्केत चाहिँ के हो? उनीहरू चुनावमा जान तयार नभएको हो कि चुनावमा जाने मुद्दा नभएको?
होइन चुनावमा कुनै अमुक दल चुनावमा भाग लिन्छ भाग लिँदैन भन्ने कुरा म जस्तो मान्छेलाई असर राख्दैन। त्यो चाहिँ राजनीति जसले भनौँ राजनीतिको मियो सम्हाल्छन्, सरकारको मियो सम्हाल्छन्, जो जो राजनीति गर्छ तिनीहरूलाई असर राख्ने होला। म जस्तो आम मानिसलाई चाहिँ नि के हो भने चुनाव घोषणा भइसकेको छ, चुनाव हुनुपर्छ र चुनाव हुन्छ जस्तो पनि लाग्छ मलाई। किन चुनावमा के विकल्प त? कि तपाईँले म लोकतान्त्रिक गणतन्त्रै होइन भन्नु पर्यो, फेरि फर्किन्छु पछाडि भन्नु पर्यो, पञ्चायतमा जानु पर्यो, सम्झिनु पर्यो। अहिलेका सबै नेताहरू पञ्चायतमा एकदम जेल नेल भोगेर चाहिँ एकदम तपाईँको 80 वर्ष पुग्न लागेका भए वृद्ध हुनुहुन्छ, त्यो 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 स्मृति ताजा गर्नु पर्यो होइन। अब हिजोसम्म तपाईँको 10 वर्ष अगाडिसम्म त 50 वर्षकालाई युवा नेता भन्ने देश हो नि त हामी। अनि त्यसपछि अगर भाद्र 22 सम्म त हामीले के सोचिरहेको हो भने तपाईँको केपी शर्मा ओलीपछि शेरबहादुर देउवाको प्रधानमन्त्री त कुरेर बस्या होइन र हाम्रो पुस्ता, हामी त सबै त्यही कुरेर बस्या हो नि। 22 भाद्र 23 को लागि त हामी कोही पनि तयार थिएनौँ नि त। र त्यो कुरेर बसिरहेको त्यसलाई आत्मसात गरेको पुस्तालाई हामीलाई पनि ठुलो सक हो। त्यसपछि हाम्रो पनि ग्लानि हो, हामीले पनि त्यसलाई चाहिँ तपाईँको नयाँ रूपमा हेर्नुपर्ने हुन्छ। तर मैले अघि भने नि, झन्डै कम्तीमा पनि नेपालमा बसे 12 वर्ष चाहिँ नि यही कुरा, यो अन्याय चाहिँ नि यति यति हदसम्म भयो, अन्याय नै हो कि तपाईँको भ्रष्टाचार आर्थिक मात्रै होइन नि, मैले त सार्वजनिक रूपमा लेखेको पनि छु, आर्थिक मात्रै होइन, तपाईँको सांस्कृतिक, धार्मिक, भाषिक होइन सबै किसिमका भ्रष्टाचार छन् होइन। र भ्रष्टाचार फेरि सरकारी संयन्त्रबाट मात्रै छैन होइन। म यो चिज तपाईँलाई जस्तै म एउटा सेवा दिन्छु भनेर आएँ, बिस्कुट खुवाउँछु भने बिस्कुटमा चाहिँ नि भनौँ न अब गहुँको पिठो हालिएको हुन्छ, त्यही पनि मैदा होइन आँटा हालिएको हुन्छ एकदम राम्रो। मैले त्यसमा हाल्नुपर्ने अब भनौँ न तेल घिउ के हो त्यो पनि शुद्ध हाल्छु, चिनी पनि राम्रो हाल्छु, अथवा चिनीले बिरामी गर्छ सक्खर हाल्छु भनेर मैले प्रचार गरेर बिस्कुट ल्याएँ। तर मैले बिस्कुटमा चाहिँ नि त्यही फेरि तपाईँको एकदमै अखाद्य वस्तु हालेँ, त्यो चाहिँ नि तपाईँको ल्याएर बजारमा बेचेँ भने त्यो भ्रष्टाचार भयो कि भएन, त्यो गलत भयो कि भएन भन्ने कुराहरू। त्यसले गर्दा समाज त्यहाँसम्म तपाईँको चाहिँ नि असर भइसक्यो हो नि। जस्तै बाहिर जाने भन्ने जुन परिणति छ, विशेष गरी युवाहरूलाई हेर्नुहुन्छ भने यो देशमा केही पनि हुँदैन, केही पनि छैन, बाहिर जानुपर्छ भनेर त्यो 19-20 वर्षकोले सोच्या हो र त्यसलाई त सोचाइया हो नि त। त्यसका बाबाआमा, त्यसका वरिपरिको समाज, तिनभन्दा माथि तिनबाट सञ्चालित हुने समाज, तपाईँ हामी जस्तो मान्छे जसले चाहिँ नि केपी ओली पछि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ भनेर कुरा त हामी नै गरे होइन।
त्यो चाहिँ हजुर, यहाँले अघि भन्नुभयो नि जस्तो चुनाव सरकारले घोषणा गरिरहेको छ, दलहरूले चाहिँ काहीँ चाहिँ 10-20 जना या 100-1000 जना अथवा ठुला क्याडर छन् भन्नेहरूले चाहिँ लाखौँ उतारेर भए पनि त काहीँ त आमसभा टाइपको होइन चुनावको चाहिँ माहौल तयार गर्नुपर्ने थियो, त्यो गरिरहेको छैन नि। तपाईँ आशावादी हुनुहुन्छ चुनाव चाहिँ हुन्छ है कि भनेर भएको छ, त्यसको त नत्र त विकल्प छैन भन्नुभएको छ नि। यदि चुनाव भएन भने त्यसको विकल्प केही देख्नुहुन्छ तपाईँ?
चुनाव नभएर आएको विकल्प त संविधान सभाको चुनाव हुँदाखेरि गरिसके होइन, त्यति चाँडै बिर्सिसके। पहिलो संविधान सभाले त दिन सकेन त संविधान, फेरि चुनाव गरे होइन त, अनि खिल्ला डेङ्गा ल्याएर गरायो चुनाव।
हो, आखिर चुनावको विकल्प त चुनावै रहेछ, चुनावको विकल्प त चुनावै हो होइन?
खै उहाँहरूले भन्नु पनि जसले चुनावको मठाधीश भएर भन्नुभएको छ, म जस्तो मान्छेले त सरकारले घोषणा गरे चुनाव हुन्छ भन्छु होइन।
अब एमाले पनि हस्ताक्षर अभियानमा, ठुलो दल काङ्ग्रेस पनि हस्ताक्षर अभियानमा छ नि अहिले। यतातिर आमसभा गरेर चुनावी माहौल नबनाइकन यतातिर हस्ताक्षर अभियानमा जुन ठुला दलहरू नै लागिरहेछ नि, यसले के सङ्केत गर्छ?
होइन, यसले त केही पनि सङ्केत गर्दैन, यो त उहाँहरूको बानी नै हो नि पहिलेदेखि नै। तपाईँले उनीहरू भाद्र 23 र 24लाई रेकगनाइजै गरिरहेको छैनन् र 23 र 24लाई रेकगनाइज गरेर पनि 24लाई मात्रै ध्यान दिइरहेछन्। भाद्र 23मा आएको मुद्दाहरूलाई कहिले आत्मसातै गरेको छैन, किनभने त्यो मुद्दा लिएर आउनु त प्रमुख पात्रहरूले म किन गल्ती गरेँ भन्छ र। तपाईँले अहिले पञ्चायतकालमा भएका एकदम पावरफुल कोही शक्तिशालीलाई यो मञ्चमा उभ्याएर सोध्नुभयो, पञ्चायतमा चाहिँ खत्तम भएको थियो भने सोध्नु त डिफेन्ड गर्छ नि। त्यो त अहिले उनीहरूले त्यो पुरानो सत्ताका मान्छेले त्यही गर्ने, मैले पनि नयाँ शासन आयो भन्छु म त। नयाँ शासन एकदम नयाँ चिज हो, एकदमै नयाँ परिवर्तन हो। अब त्यो चाहिँ नि अब कसरी अगाडि बढ्छ फेरि यसलाई यो तपाईँको खालि चिन्ता चाहिँ नि चुनावको होइन जस्तो लाग्छ कि मलाई। चिन्ता चाहिँ नि जुन एजेन्डा आयो र जुन चाहिँ नि युवाहरू, अब जेनजी मात्रै होइन, जेनजी मात्रै होइन, हरेक युवाहरूको चाहिँ नि तपाईँको जुन चाहना छ, जुन परिवर्तनकामी चाहना छ, त्यो परिवर्तनकामी चाहनालाई फेरि चाहिँ नि तपाईँको भुल भुलैयामा लाएर होइन, त्यसलाई चाहिँ नि ललिपप खुवाएर अथवा केही अथवा चाहिँ नि केही प्रलोभन दिएर त्यो एजेन्डा स्न्याच भएर फेरि पुरानै चिज पुनरावृत्ति हुने हो कि भन्ने डर हो।
अरू पनि होला।
तर मलाई हुन्छ जस्तो लाग्दैन, किनभने यो बिचमा यति धेरै तपाईँको चाहिँ नि यो भनौँ न विशेष गरेर सञ्चार क्रान्ति यति धेरै भएको छ, त्यही सञ्चार क्रान्तिको जगमा त हो नि होइन, त्यही सञ्चार क्रान्तिको जगमा यसरी परिवर्तन भएको छ र त्यो त्यति धेरै सञ्चारीकृत हुने आयामहरू त्यो ठुलो भएको हुनाले मलाई लाग्दैन फेरि त्यो षड्यन्त्रकारी भनौँ न को फन्दामा समाज फेरि फस्छ जस्तो लाग्दैन।
त्यो भनेको चाहिँ संसद पुनर्स्थापनाको जुन तानाबाना बुनिँदैछ नि ठुला दलहरूले,
त्यही त अब भनौँ न हाइपोथेटिकल हो, कहिलेकाहीँ पोलिटिकली कुरा गर्नु मजा पनि आउँछ कि, तर यो चाहिँ नि संसद पुनर्स्थापना भयो के गर्ने त, संसद त थियो त, बसिरहेको थियो त भित्र होइन, संसदभित्र होइन।
फेरि त्यही अनुहार, त्यही अनुहारकै विरोधमा विद्रोह।
22 भाद्र 22 गते संसदभित्र मान्छे बसिरहेको थिएन नि त, सांसद थिए बसिरहेको थिए होइन, अनि के चाहिँ नि गर्ने त होइन। अथवा यो बिचमा तपाईँको यतिवटा चुनाव भयो, हामीले के गर्यौँ? अब हामीले भनौँ न राज्य मैले भने अघि नै भने नि, यो तपाईँको चाहिँ नि अधिकार प्राप्तिमा हाम्रो धेरै ठुलो फड्को रह्यो कि, तर त्यसलाई जिम्मेवारी बोधसहित त्यो अधिकार प्राप्तिलाई चाहिँ एउटा तात्विक चाहिँ नि तपाईँको जनताले फिल गर्न सक्ने जुन परिवर्तन चाहियो त्यो परिवर्तन हुन सकेन। जस्तै हामीले हाम्रो मुलुकलाई पुनर्संरचना गऱ्यौँ होइन, हामीलाई सङ्घीयता चाहिन्छ भन्यौँ, सङ्घीयताको राम्रो स्वरूप तपाईँले अस्ति देख्नुभयो, त्यो भने त सङ्घीयता खराब हो भन्न खोजे होइन, तर परिणति त्यो देखिनुको चाहिँ निमा को छ त यहाँबाट?
मध्य प्रदेशको
अब तपाईँले हेर्नुहुन्छ भने जसले निरन्तर रूपमा चुनाव हुन सक्दैन, हामी भाग लिँदैनौँ, मेरो कार्यकर्ता गरेर भिड भनिरहनु भएको छ हिजोका सत्तासीन होइन चाहिँ नि केपी ओली। अब उहाँले नियुक्त गरेको प्रदेश प्रमुख अनि उहाँकै दलको मुख्यमन्त्री अनि एउटा होटलमा गएर शपथ ग्रहण गराइदिनु भयो भनिसकेपछि त त्यो त अब मलाई जहाँसम्म लाग्छ त्यो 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 यो भनौँ न त्यो सङ्लिनी क्रमका ती बाँकी रहेका केही फोहोरहरू हुन् कि त्यो अस्ति देखियो जस्तो लाग्छ मलाई।
हजुर।
अब फेरि त्यो दृश्यता हुँदैन होला, अब नहुनु पर्ने हो नि, किन कसले मान्छ र भन्ने पनि होला नि।
हजुर, एमाले यो रिपिटेडली यो हरकत किन प्रदर्शन गरिरहेछ होला? जस्तो 23 गतेको घटनामा पनि सरकारलाई थाहै छैन, मलाई थाहा हुने केही छैन भनिरहेछ होइन। उसले 23 गतेकोलाई भन्दा 24 गतेलाई बढी फोकस गरिरहेछ होइन। त्यो 24 गतेलाई सम्बोधन नगरेर कारबाही नगरिकन हामी चुनावमा जाने वातावरणै बन्दैन भनेर त्यो भन्नु, फेरि मध्य प्रदेशमा चाहिँ उहाँले नै नियुक्त गरेका मधेस प्रमुख र फेरि अहिले एमालेकै एकजनालाई मुख्यमन्त्रीमा जबरजस्ती नियुक्तिले एमाले के खोजिरहेछ भन्ने कुरा चाहिँ के आकलन गर्न सकिन्छ यति बेला
हो नि, एक्ज्याक्टली। के खोजिरहेको छ एमाले स्वयंलाई थाहा छैन नि होइन। तपाईँ हामीले के आकलन गर्ने, के खोजिरहेको छ भने एमालेलाई थाहा छैन, किनभने कार्यकर्ताको एउटा कुरा छ, त्यहीँभित्रको नेताको 10वटा कुरा छ होइन।
होइन? संविधानको व्याख्या त उनीहरू नै छन् होइन।
त्यसले गर्दा आफैले बनाएको छ भने आफूले बनाएको संविधान बनाउन ल्याएको सङ्घर्ष, अब भनौँ न 52 सालदेखिको माओवादी चाहिँ नि जनयुद्धै भनेर लेखिएको छ भन्न मिल्छ होला होइन। फेरि त्यो पनि लेख्ने कि नलेख्ने हामी पोलिटिकल करेक्टनेसको कुरा आउँछ। त्यो सबै गरेर हेर्दाखेरि त उहाँहरूको भूमिका कहाँ थियो के थियो भन्ने कुरा नै एकदम बिर्सिएको जस्तो लाग्छ। एकजना मान्छेको भनौँ न तपाईँको यो अब अहम भन्नु अथवा चाहिँ नि धृष्टता भन्नु अथवा शक्ति भनौँ न, त्यसलाई तपाईँले अहम धृष्टता चाहिँ नि कमजोरहरूले भन्ने हो शक्तिवानलाई। म चाहिँ शक्ति मात्रै भन्नु, शक्तिशाली केपी ओली अहिले पनि उहाँ शक्तिशाली, किन शक्ति नदेखाए भए तपाईँ हामीले पनि चर्चा गर्दैन थियौँ, फेरि मिडिया यति धेरै कभरेज पनि हुँदैन थियो होला। र उहाँले कति शक्ति रहेछ भन्ने त मधेसमा सरकार परिवर्तन गरेर देखाइदिनु भयो होइन, शक्ति त रहेछ नि। तर त्यो शक्ति चाहिँ नि आन्दोलनको पृष्ठभूमि हेर्दै गर्दाखेरि सायद त्यो क्षणिक हो जस्तो लाग्छ मलाई। त्यो चाहिँ नि अब भनौँ न निभ्न लागेको बत्ती पनि एकचोटि एकदम उज्यालो हुन्छ नि, सायद त्यो होला। किनभने त्यो सोच परिवर्तन नहुने हुँदैन जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन। किनभने यत्रो धेरै जस्तै जिम्मेवारिता जवाबदेहिता माग्न थालिएको छ नि त होइन, अहिले हरेक अङ्गमा माग्न थालेको छ जस्तो लाग्छ। जस्तै मैले एयरपोर्टमा देख्छु कि, जस्तै एयरपोर्टमा म बाहिरबाट आउँदाखेरि त्यो पठाउ बोलाएँ होइन, आयो ट्याक्सी, त्योभन्दा अगाडि त त्यो हरियो नम्बरको पेलको ट्याक्सी तपाईँले चढ्नै सक्नुहुन्न होइन, अनि अरू ट्याक्सीमा पनि बार्गेन गर्नुपर्छ। अनि त्यो आयो, अनि पहिला पहिला त्यो आउँदाखेरि त्यसले मलाई के तल गेट तल आइदिनु, तल त सुटकेस लिएर आइदिनु, मलाई त्यहाँ आउन दिँदैन, पार्किङ चाहिँ के के भनेर कचौच गर्थ्यो। सुरु सुरु आयो, अनि मैले सोधेँ अहिले त सजिलो भएछ तिमीलाई भने। अनि म बस्दा बस्दै एकजना ट्राफिक पुलिसले आएर रोके पनि, अनि भाषा परिवर्तन भयो क्या ट्राफिक पुलिसले, किनभने तपाईँ कस्तो मान्छे यार भन्ने भाषा ट्राफिक प्रहरीबाट ड्राइभरमाथि प्रयोग भयो। त्यो परिवर्तन होइन, तपाईँले त्यहाँ परिवर्तन देख्नु, त्यो देख्न सक्नु पऱ्यो। मैले त त्यस्तो परिवर्तन देखाएको छु।
एउटा चाहिँ यसलाई अलिकति क्लियरी गरिदिनु त, तपाईँ एउटा पत्रकारिता पृष्ठभूमिबाट अहिले प्राध्यापनमा हुनुहुन्छ, हामी राजनीतिक विषयवस्तुमा छलफल गरिरहेका छौँ निकासको खोज्न र नेपालको धमिलेको राजनीतिलाई कसरी सङ्ग्लाउने भन्नेमा होइन।
हजुर,
मध्य प्रदेशमा जुन एमाले अहिले जेनजी पुस्ताको विद्रोहपछि कमजोर अवस्थामा छ कि भनेर आकलन गरिँदा गर्दै उसले एउटा शक्ति त प्रदर्शन गर्यो नि, एउटा केन्द्रबाट निर्वाचन बिगार्ने माहौल बनाइरहेछ। मध्य प्रदेशमा आफ्नो सांसदलाई चाहिँ मुख्यमन्त्री जुन नियुक्ति गर्ने प्रक्रियामा उसले जुन हस्तक्षेपकारी भूमिका खेल्यो नि, अब मध्य प्रदेशको त्यो कदम चाहिँ के हुन्छ?
होइन त्यसलाई यसरी हेर्नुपर्छ नि। त्यो त तपाईँको अस्तिको होइन, तपाईँको त्यही त राज्यका संरचनाहरू त हिजो भनौँ न भाद्र 24 गते आगो लागेपछि जुन तपाईँको असर भएको भनेको त्यो सङ्घमा भएको असर हो, प्रदेश कायमै छ।
अब अदालतमा पनि गएको छ।
प्रदेशमा ती दल छन् नि त, आज पनि सात दलले प्रदर्शन गरिरहेछन्, प्रदेशका सात दल। अनि सात दलको फेरि मानसिकता पनि गजब छ क्या, यो 40 सालदेखि आएको मानसिकता हो, मैले त्यसरी पनि हेर्छु होइन। उनीहरूले प्रदर्शन पनि गरिरहेछन्, किन प्रदर्शन गरिरहेछन् थाहा छैन, किन आफ्नो भूमिका कसरी आउँछ, किन हिजो जो पावरमा थिए त्यो त रातारात तपाईँको पावरमाबाट हट्दाखेरि त बडो गाह्रो हुँदैन भने चन्द्रजी, किनभने त्यो पावर लिएर मात्रै फेरि पावरमा मात्रै बसेर पावर मात्रै होइन नि, त्यो त पावर लिएर त्यसलाई पावरलाई दुरुपयोग गरेर भ्रष्टाचारको चरम अभ्यासमा थिएँ म भाद्र 22 सम्म। अनि 23 र 24मा त मेरो त केही पनि यता हेरे पनि छैन, उता पनि हेरे पनि छैन भनिसकेपछि त म त्यो छैनलाई त कसरी पर्यो, त्यसले त 5जना मान्छे बोलाउँछु, चिया खुवाउँछु होइन, अलिकति गफ गर्छु, म त्यहीँ छु भन्छु, सायद त्यही नै हो परिणति। त्यसले गर्दाखेरि त्यो प्रदेशको संरचना त्यही भएको हुनाले मध्य प्रदेशमा त्यो देख्यो कि त्यहाँ हुने सम्भावना आयो, त्यहाँ देखियो। अब अन्त हुने सम्भावना छैन, त्यसले गर्दा देखिएको छैन होला।
हामी राजनीति धमिलेको राजनीतिलाई कसरी सङ्ग्लाउने भन्नेमा छौँ।
तर मैले एउटा कुरा जोडेँ नि त, प्रदेश प्रमुखलाई तुरन्तै बर्खास्त गरेँ नि त, अनि शक्ति रहन्छ त, एकछिन धिपिक्क मात्रै रहेछ नि त।
यसको मुख्य
सरकार नियुक्त गरियो, तर सरकार नियुक्त गर्नेलाई तपाईँको चाहिँ नि तुरन्तै बर्खास्त गरे, अर्को बनाइसके।
अब मुख्यमन्त्रीको के हुन्छ भन्ने कुरा हो त्यो पनि।
अब त्यही त, अब त्यो त अब दलभन्दा, किनभने लोकतान्त्रिक व्यवस्था हो, लोकतान्त्रिक गणतन्त्र हो, दलभन्दा बाहिरको तपाईँले व्यवस्था कल्पना गर्नुभएको छैन।
भनेपछि अब न्यायपालिकाले हस्तक्षेप गर्ने दिन आयो फेरि।
दलभित्रैबाट खोल्नुपर्छ। तर समाधान खोज्दाखेरि चाहिँ नि जस्तै यो एउटा कुरा चाहिँ मलाई के लाग्छ भने हामीले हेर्नुपर्ने कुरा चाहिँ अगाडिको बाटो र अहिलेसम्म भएकोमा चाहिँ अत्यन्त कठिन परिस्थिति चाहिँ हो र ठुलो तपाईँको चाहिँ अस्थिरता पनि हो। किन त्यत्रो ठुलो मैले भनिहालेँ नि, एकदम एक हिसाबले भनौँ न अचल, अविच्छिन्न अचल होइन सत्ता चाहिँ उपभोग गरिरहेकोहरूलाई एक रातमा तपाईँको एक दिनमा होइन केही घन्टामै तपाईँको उथल पुथल मताइदिँदाखेरि त त्यसले ल्याएको यो अस्थिरता त हुँदै हो। तर अस्थिरतालाई बिस्तारै भनौँ न सङ्ल्याउँदै जाने अथवा त्यसबाट निकास पाउँदै जाने आधारहरूमा चाहिँ नि सबभन्दा ठुलो कुरो चाहिँ नि तपाईँको यो मलाई रुल अफ ल जस्तो लाग्छ कि र कानुनी ऊ चाहिँ नि हुनुपर्छ।
हजुर, त्यसले सङ्लग्न सपोर्ट गर्छ होइन। जस्तो 22 र 23 को घटनापछि भाद्रको यति बेला चाहिँ आम पब्लिकले, जेनजी पुस्ताले मात्र होइन, आम पब्लिकले देशभित्र रहेका र बाहिर रहेकाले चाहिँ 30-35 वर्षमा दलहरूले सिन्डिकेट कायम गरेर जे गर्नुहुने र नहुने गरे, अब चाहिँ कम्तीमा यो 23को घटनापछि चाहिँ सुध्रिन्छन्, सचिन्छन्, अब चाहिँ त्यस्तो नगर्लान् भन्ने थियो नि। अहिले आजको दिनमा उभिएर हेर्दा अब के काङ्ग्रेस भनौँ या एमाले भनौँ, यी दलहरू सुध्रिने सङ्केत चाहिँ आजको दिनको उपस्थितिमा हेर्दाखेरि त्यो सङ्केत काहीँ फ्यालेको छ कि छैन?
होइन, सङ्केत त यस्तो हो, तपाईँको त्यो दलभित्रका आन्तरिक सङ्घर्षहरू पहिलेदेखि नै हुन् होइन, भइरहेका हुन्। तर अब त्यो तर समग्रमा चाहिँ नि के हो भने 80 वर्षको मान्छेलाई तपाईँले नेता मान्दै आयो नि त, त्यसपछिको नियरेस्ट पुस्ता भनेको त 60 वर्ष हुन्छ, त्यो चाहिँ 50 वर्ष हुन्छ। अनि अहिले त हामी चाहिँ नि तपाईँको यो चाहिँ एकदमै तपाईँको एक 30 वर्षभन्दा कममा आएर चाहिँ नि सबै कुरा हस्तान्तरण गर्नुपर्छ भन्दाखेरि त त्यो सकस हो कि। फेरि सबैजना 30 वर्षभन्दा अगाडि ल्याएर 16-17 वर्ष उरेन ठाउँ ल्याएर सत्ता चलाउनु दियो भने पनि होइन नि त। खालि निकास के हो भने हिजो अत्यन्तै ठुलो जवाफदेही के अरे तपाईँको जवाबदेहिता भएन, जनताका मूल मुद्दाहरूमाथि उपेक्षा भयो र चाहिँ नि केही चिज यति तपाईँलाई सिन्डिकेट भन्ने शब्द प्रयोग गर्नुभयो, यति ठुलो सिन्डिकेट भयो होइन कि र त्यसले चाहिँ तपाईँको मुलुकलाई यो अवस्थामा पुर्यायो। सिन्डिकेट त आज पनि मैले समाचार पढेको थिएँ, भनौँ न यो काङ्ग्रेस र एमालेका अध्यक्ष काङ्ग्रेसका सभापतिले चाहिँ एकदम सम्झौता गरे अरे र चाहिँ नि अब यो चाहिँ संसद बिउतानीमा चाहिँ अभियान सुरु भएको छ भन्ने। मलाई यो चाहिँ के पनि लाग्छ भने मलाई यो कसैको आत्मरति हो, त्यो आत्मरति पनि कहिलेकाहीँ त्यो रूपमा प्रयुक्त हुन्छ नि। किनभने जस्तै भनौँ न तपाईँले मिडियामा बसेर हेर्दाखेरि पनि तपाईँले पावर को त भनेर हेर्दा त्यही देख्नुहुन्छ नि त, किनभने जनता हाँकेका छन्, कमान्ड गरेका छन्, हिजो ल्याएको भोट ब्याङ्क छ होइन, चुनाव भएको 2 वर्ष, अझ 2 वर्ष बाँकी नै छ, 2 वर्ष अगाडि त त्यत्रो भोट ब्याङ्क लिएर आएका हो नि, र ती जनता इन्ट्याक्ट छन् भन्ने सोचले चाहिँ काम गरेको लाग्छ। तर मलाई ती जनता इन्ट्याक्ट छन् जस्तो लाग्दैन।
हजुर, भनेपछि कङ्ग्रेस र एमाले जुन सहमति गरेर अगाडि बढ्न खोज्दैछन् हस्ताक्षर अभियान गरेर या संसद पुनर्स्थापनाको मागलाई प्रमुख प्राथमिकता दिएर, यो ती दलको ती नेतृत्व जसले त्यो सोच राखे तिनीहरूको यो आत्मरति मात्रै हुनेछ।
एकदम आत्मरति मात्रै हो, त्यो त मैले भन्नै पर्दैन, त्यो त शाश्वत कुरो हो नि, त्यो त शाश्वत हो। त्यो शाश्वतलाई तपाईँले अब बिहान घाम उदाएकोलाई मान्नु हुँदैन भनेदेखि त मलाई अब त मुख चोपेर भन्नुहुन्छ भने के भन्नु त
भनेपछि यति बेला एमाले जे समात्यो नि माग बाटो, कङ्ग्रेसले त्यसलाई हुबहु समर्थन गरिरहेको छ कि अघिल्लोमा सत्ता एकतामा पनि त्यही गर्यो, अहिले पनि त्यही गरिरहेछ,
होइन। 22 अरे त्यही त 22सम्म त उनीहरू एकै थिए, त्यो चाहिँ उनीहरू छुट्या होइन नि त, छुट्याइदिया हो नि, समातेर तपाईँको छुट्याइदिया पनि होइन, त्यो त जोडिएकै चिज फाले हो खास, अब दुईतिर छन् होइन, त्यसले गर्दा त्यो जोडिरहेका छन् नि,
छुट्टा त होइन, फालेकै हो। तर पनि उनीहरू एउटै एजेन्डामा एउटै मागमा जसलाई जनताले रुचाइरहेका छन् त्यही माग किन बोकिरहेछन्?
त्यो जोडिने तन्तु त्यही त। अनि त्यसै गरेर 20 वर्ष चल्यो त तपाईँको अहिले किन चल्दैन भन्ने सोच त स्वाभाविक हो नि त।
मलाई एउटा तपाईँको धेरै अगाडि 2 दशक अगाडि नै भनेको जस्तो एउटा याद आयो कि तपाईँले त्यति बेला भन्नुहुन्थ्यो म त बाई बर्थ नै डेमोक्रेट हुँ, डेमोक्रेट मात्रै होइन म त बाई बर्थ नै कङ्ग्रेस हुँ पनि भन्नुहुन्थ्यो कि म पेटमा छँदा नै म कङ्ग्रेस भएर जन्मेको भन्नुहुन्थ्यो नि। तपाईँको अलिकति ब्याकग्राउन्डलाई हेर्ने भने तपाईँको पिताश्री नै पनि होमनाथ दाहाल काङ्ग्रेसकै सांसद हुनुभयो, पछि मन्त्री पनि हुनुभयो होइन। एउटा काङ्ग्रेसको नेताको एउटा छोरा अहिले एउटा विश्लेषकको रूपमा डाक्टर सुधांशु दाहाल भन्दै हुनुहुन्छ कङ्ग्रेस एमाले गलत बाटो समातिरहेका छन्, उनी आत्मरतिमा रमाइरहेका छन्। आफ्नो पिताश्रीले समातेर अँगालेर आइरहेको पार्टीमा एउटा चाहिँ by birth I am Democrat, I am not only Democrat, I am Congress भन्ने एउटा युवाले अहिले किन यो आलोचना गर्नुपर्ने अवस्था किन आयो?
यो त होइन, मैले एउटा अलिकति डिस्क्लेमर राखेँ होइन, मैले I'm Congress चाहिँ नि भनेन होला, बाई ब्लड डेमोक्रेट चाहिँ नि भने, जस्तै कङ्ग्रेसको परिवारमा जन्मेको चाहिँ नि भने, कङ्ग्रेसकै उसमा मैले खास त्यो कङ्ग्रेसकै तपाईँको सालमा जन्मेको चाहिँ नि भने होला होइन। अब तर यो के पनि देखिन्छ भने जस्तो त्यो हो भनेदेखि तर तपाईँले त्यही 20 वर्ष अगाडि सम्झिनुपर्ने हुन्छ नि त।
तपाईँले सायद यो बिर्सिसक्नु भएको थियो,
त्यही कङ्ग्रेसले गठन गरेको सरकारले मलाई रेडियो नेपालमा नियुक्ति दिएको थियो, अनि त्यो सरकार रहँदा रहँदै मलाई चाहिँ नि तपाईँको कारवाही गरिएको थियो नि त, यही कुरा उठायो भनेर। त्यो यो कुरा त 20 वर्ष अगाडि उठायो नि त मैले, यो कुरा त आज कुरा उठाएन, मैले जुन कुरो भन्थेँ त्यसले गर्दाखेरि सङ्लिनुपर्ने कुरा, किनभने हेर्नुहोस् मुलुकको लोकतन्त्रमाथिको विश्वास हो।
फेरि काङ्ग्रेसकै सरकारले होइन?
अब त्यसलाई 62 63 लोकतन्त्र भनियो, अब हामीले गरेको लडाइँ प्रजातन्त्रको हो, अहिले पनि प्रजातन्त्र भन्छ, खास त्यही नै हो, भाषामा केही छैन। लोक हुँदाखेरि एकदमै चाहिँ गजब हुन्छ, सबै समावेशी हुन्छन् भनेर आयो, झन् लोक भएपछि झन् अनि यो चाहिँ परलोक भयो होइन। त्यसले गर्दा त्यो देखियो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले भनेको त्यो
भनेपछि नेतृत्वले युवालाई बुझ्न सकेन, यसरी बुझौँ हामी।
एकदम नबुझेकै हो नि। जस्तै हामीले त्यति बेला खिची टिउरी गर्दैन थियौँ भने तपाईँले म नै रेडियो नेपालमा गर्थ्यौँ जस्तो लाग्छ। त्यति बेलाका चाहिँ नि झन्डै 50 वर्षका चाहिँ शेरबहादुर देउवा कसरी युवा नेता हुन्छ भने हामी आफै भन्थ्यौँ नि। शेरबहादुर देउवा, रामचन्द्र पौडेल होइन, गृहमन्त्री भयो त्यति बेलै भन्थ्यौँ, 50 वर्षको उमेर हुनुहुन्थ्यो होइन।
युवा नेता गृहमन्त्री भए भनेर होइन।
त्यति बेला त्यो लाइनका जुन काङ्ग्रेसको त्यति बेलाका लाइन अहिले चाहिँ जो राष्ट्रपति हुनुहुन्छ अथवा जो हुनुहुन्छ।
भनेपछि यसरी गरौँ, चाहे सडकमा होस्, चाहे बुद्धिजीवी लेभलमा होस्, चाहे स्कुलमा होस्, चाहे युनिभर्सिटीमा होस्, नेतृत्वको आलोचना सर्वत्र बढिरहेकै छ अहिले।
होइन, नेतृत्वको आलोचना होइन, आलोचना योग्य पात्र पनि रहेनन् जस्तो लाग्छ मलाई त्यसपछि त। किनकि त्यो यतिसम्म तपाईँको चाहिँ असक्षम भए कि त्यो असक्षमताको सर्टिफिकेट पनि दिनु परेन। हिजो त जस्तै भनौँ न, हिजो एउटा बेलामा त राजा ज्ञानेन्द्रले बोलाएर शेरबहादुरलाई असक्षमताको तपाईँको सर्टिफिकेट दियो भने अब त त्यसो सर्टिफिकेटको पनि जरुरत पर्दैन, किनभने त्यो त्यक्त भइसक्यो हो क्या, जनताले त्यागिसकेको हो।
भनेपछि अब चाहिँ के, अब उसो आलोचना नभनौँ होइन, आलोचना गर्न लायक पनि भएन भन्नु होइन, उसले के वितृष्णा या घृणा चाहिँ बढिरहेको?
त्यो वितृष्णा र घृणाकै सायद त्यो एउटा अत्यन्तै प्रज्वलनशील अभिव्यक्ति हो त्यो भनौँ न भाद्र 24 को घटना। तपाईँले त्यसलाई त्यसरी त्यो आगो भनेको चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
हस्, म छोटो विश्राम लिन्छु। हामी छोटो विश्रामपछि फेरि यो विषयलाई निरन्तरता दिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी धमिलेको नेपालको राजनीतिलाई कसरी सङ्ल्याउने भन्ने सवालमा आज हामी एक विश्लेषकको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। आज हामीसँग विश्लेषक डाक्टर सुधांशु दाहाल हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यति बेला यो दुर्गा प्रसाई नेतृत्वको समूहले चाहिँ गृहमन्त्रीलाई भेटेर 27 बुँदे माग राखेको छ, जसमा यो संविधान खारेज, राज संस्था पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री लगायतको 27 बुँदा जुन मागेर राखेर अहिलेको अन्तरिम सरकारलाई दबाब दिने प्रयत्न गरेको छ नि, यसले के सङ्केत गर्छ?
संविधान खारेज गरेपछि प्रत्यक्ष प्रधानमन्त्री कसरी बनाउने त्यति हो। संविधान खारेज गरेर प्रत्यक्ष प्रधानमन्त्री चाहिँ कसरी बनाउने?
हामी धमिलेको राजनीतिलाई कसरी सङ्ल्याउने भन्नेमा छौँ होइन।
अनि यो त तपाईँको यो यस्तो हो, हिजो
अब यस्ता मागहरू आउन थालेपछि यो माग मात्रै राखेको छैन, यसपछि फेरि मङ्सिरदेखि त आन्दोलनकै घोषणा छ होइन।
छ होइन, त्यो होल अभियानकर्ताहरूलाई हेर्नुपर्छ कि जस्तै यो पनि त्यही तपाईँको 2 दशकको राजनीतिक अभ्यासको चाहिँ नि एउटा ठुलो चाहिँ तपाईँको ऊ हो। अब त्यसलाई असन्तुष्टि होइन, त्यसलाई त तपाईँले भस्मासुरको रूपमा हेर्नुपर्छ नि।
असन्तुष्टि।
सबैको आशीर्वाद दिनुभयो शिवजीले भस्मासुरलाई, जसको हातमा टाउकोमा हात राख्छस् त्यो भस्म हुन्छ भन्ने भस्मासुरलाई पार्वती मन पर्यो, त्यो शिवजीको टाउकोमा हात राख्न दौडी, त्यही भयो। यी सब पात्रहरू त्यस्तै हुन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको हिजो तपाईँले आशीर्वाद दिनुभयो, आज अहिले तपाईँकै टाउकोमा हात राख्न हिँड्दैछन्, तपाईँ भागिरहनु भएको छ।
त्यही त, एमाले माओवादीले आशीर्वाद
अनि त्यो स्वाभाविक हो। त्यसले गर्दा मलाई यो धेरै धेरै ठुलो कुरो जस्तो लाग्दैन। खास भन्ने कुरा कि दल खोलेर दलीय रूपमा आउनु पर्यो होइन, यो गैर दलीय आचरणले दलीय तपाईँको चरित्र देखाउँदाखेरि चाहिँ यो हौवाहरू हो होइन। यस्तो वास्तवमा यो चाहिँ नि तरङ्गित हुन्छ, तरङ्गित नभए होइन असर पनि हुन्छ। जस्तै भनौँ न, पहिला त तपाईँको अघिल्लोचोटि भनौँ न तिनै पात्रले आह्वान गरेको आन्दोलन अत्यन्तै हिंसक हुन गयो होइन, हिंसात्मक भयो होइन, हिंसात्मक भयो।
शहीद 15को कुरा।
अब त्यो हिंसात्मक हुनुमा त राज्यको सम्बोधन त त्यही थियो नि। भाद्र 23लाई पनि उसले त्यसै गरेर सम्बोधन गरे हो। त्यहाँ उपस्थिति सानो थियो, सानो घेरा थियो, त्यसले त्यो त्यसैमा गयो। भाद्र 23मा उपस्थिति ठुलो थियो, ठुलो घेरा थियो, त्यो त्यसरी चाहिँ तपाईँको इन्लार्ज भएर गयो। र राज्यको सोच, राज्यको आन्दोलनलाई प्रति हेर्ने अथवा दमन गर्ने शैली त्यही हो। र त्यसले गर्दाखेरि चाहिँ तपाईँले त्यसपछि आएको उपदलाई अहिले भनौँ न, अब अहिलेको विद्रोहपछिको परिणतिमा लगेर जोडेर अनि पहिला माग गरिएको माग सम्बोधन गर्ने भन्ने, यो कोसित माग गर्ने भन्ने कुरा हो कि। अब अहिले त यो अहिले गठन भएको सरकार त अन्तरिम सरकार हो होइन। अब तपाईँको चुनाव गराउन मात्रै यसको म्यान्डेट छ, योसित के माग गर्नु, के माग आम नेपालीसँग गर्नु पर्यो। अनि अब तपाईँको संविधान चाहिँ नि खारेज गर्ने भने कसले खारेज गर्ने, संविधान कसरी खारेज गर्ने, कसैले हुकुमी हो र यो?
थाहा नै छैन राजनीति भने के हो थाहा छैन, कसरी अगाडि बढ्छ भन्ने थाहा छैन। कहिले आफूलाई व्यवसायी भनेर चिनाउँछन्, कहिले आफूलाई राजनीतिक कर्मी भनेर चिनाउँछन्, कहिले आफूलाई राजावादी भनेर चिनाउँछन्। यस्ता थुप्रै पात्रहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यी पात्रहरू सबैले मिलेर दल गठन गरेर एउटा तपाईँको चाहिँ दलीय आबद्धतामा आएर कुरा राख्यो भने चाहिँ नि होला, हामीले हेर्ने विश्लेषकको रूपमा अनि जायज होइन।
अब यसको दलको नाममा गऱ्यो भने चाहिँ जायज हुन्छ यो फेरि।
त्यसपछि त्यसलाई मूल्याङ्कन पनि गर्न सकिएला के एउटा चाहिँ तपाईँको राजनीतिक संरचना दियो भने राजनीतिक संरचनाभन्दा बाहिर आउने सडकका कुराहरूलाई सम्बोधन गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई। किन त्यति धेरै सम्बोधन गर्ने?
अब संस्थाको नाम त दिएको छ नि, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले 27 बुँदे मागपत्र प्रस्तुत गर्यो भनी छ।
हो त होइन, त्यो माग कस्तो छ के छ भन्ने भन्दा पनि तपाईँको अहिले चाहिँ नि तपाईँको त्यो आन्दोलन
यो सरकारसँग माग्न हुन्थ्यो कि हुन्थेन भन्नेमा यो अधिकारै छैन यो सरकारलाई।
होइन, त्यो सरकार होइन, माग्न त सरकार भनेपछि त मागे भइहाल्यो नि त। सरकार मभन्दा सरकारले दिन सक्छ भन्ने सोच भएपछि सरकारसँग माग्दा भयो। तर सरकार कसरी गठन भएको छ, यो सरकारले को म्यान्डेट के हो होइन, त्यसपछि यो आफूले गरेका मागहरू पनि कुन रूपमा निरूपण हुनसक्छ भन्ने विश्लेषण बिनाका मागहरू हुन् जस्तो लाग्छ मलाई। तर मैले पोलिटिकल्ली कमेन्ट गर्न चाहिनँ यसमा, किनभने त्यो संरचनाको कुरा दलको कुरा गर्नुहुन्छ भने दल एउटा संरचना हो।
हजुर,
हामी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा दलका कुराहरूमा टिप्पणी गर्न चाहिँ नि मलाई अलिकति इच्छा पनि लाग्छ। दलभन्दा बाहिरका यी अभियानहरूको चाहिँ नि कुरालाई दल जत्तिकै महत्त्व दिएर टिप्पणी गर्नु चाहिँ नि अलि सान्दर्भिक होइन कि जस्तो लाग्छ मलाई।
भनेपछि यसमा पनि त उसले त मागपत्रमा पनि सिन्डिकेट रहने स्थिति आयो नि त। कुनै दल र दलका आबद्ध भातृ संस्थाहरूले चाहिँ जे पनि माग राख्न पाउँछन्, दलसँग आबद्ध नभएका स्वतन्त्र नागरिकहरूले चाहिँ यस्ता कुनै पनि मागहरू राख्न पाइँदैन।
होइन, राजनीतिक हामीले व्यवस्था त्यस्तो बनाएको छौँ नि त।
यसरी बुझ्दा हुन्छ?
तपाईँको जुन गणतान्त्रिक व्यवस्था संसदीय व्यवस्था मानियो भने जनताका माग संसदबाट सम्बोधन हुन्छ होइन, संसदमा जनताबाट निर्वाचित प्रतिनिधि पुग्छ, त्यसले तपाईँको सम्बोधन गर्छ।
त्यहाँबाट
नत्र भने त भनौँ न 3 करोड जनता उभिएर माग गर्न थाल्यो भनेदेखि त त्यो त केओटिक हुन्छ नि त होइन।
संसदले माग सम्बोधन गर्न सकेन, सिंहदरबारले माग सम्बोधन गर्न सकेन, सर्वोच्च अदालतले माग सम्बोधन गर्न सकेन भनेर त त्यसको जवाफ त सडकबाट दिइसके नि।
गर्नु सकेन हो नि, त्यही त सडकबाट दिइसक्यो, त्यही त। फेरि सडकबाट अर्को एउटा त्यो हिजोको संसद हुँदाखेरि नै माग गरिया माग हो नि त होइन। हिजोको सरकारलाई त्यही माग भने हो, अब अहिलेको सरकारलाई पनि त्यही माग भन्दा चाहिँ मलाई चाहिँ त्यो अब होइन हिंसात्मक हुन्छ कि भन्ने, अब किनभने चुनावको वातावरण बनाउनलाई काम गरिरहेको सरकारले भनौँ न यो चुनाव बिथोलिने कुनै पनि कुरालाई चाहिँ नि हुन नदिनु, त्यसलाई सम्बोधन गर्दै जानु स्वाभाविक हो जस्तो लाग्छ। त्यो त्यो
अथवा यो यसकारण पनि आएको हुनसक्छ कि जस्तो यो सरकारले यो चुनाव पनि नगराओस्, थप अस्थिरता बढोस् भनेर दुर्गा प्रसाई समूहले चाहिँ अर्को अस्थिरताको एउटा बिउ या चाहिँ डिस्टर्ब चाहिँ गर्न खोजेको कि सरकारलाई,
होइन, त्यस्तो एलिमेन्टहरू त सोसाइटीमा छन् नि, भइहाल्छ नि, त्यो त जहिले पनि हुन्छ, जहिले जहिले पनि हुन्छ होइन।
एमाले यताबाट गर्ने होइन, अर्कोले उताबाट गर्ने।
त्यसले गर्दा त्यो त्यो त्यस्तो एलिमेन्ट हुँदैनन् भने जस्तै सरकारमा भएको मान्छेहरूले के सोच्न सक्छन्, अब सरकारमा बसेका मान्छे, सरकारमा भएका मान्छेहरू कति राजनीतिज्ञ छन् भन्ने प्रश्न आउँछ। फेरि हेर्नुहोस्, तपाईँलाई मलाई एकदमै खरो टिप्पणी भन्नुभयो, अब राजनीतिज्ञ हुन् कि होइनन्, हामी राजनीतिज्ञ होइनौँ भन्छन् कि, प्रोफेसनल राजनीतिज्ञ भएर हुँदैन कि गर्दा त्यो प्रोफेसनल त्यो
तर सरकारमा रहनेहरू त विज्ञ हुनुपर्छ भन्ने माग पनि त उठिरहेको छ नि।
होइन, विज्ञता राजनीति गर्ने, सरकार सञ्चालन गर्ने विज्ञता छैन। त्यहाँ सबभन्दा ठुलो विज्ञता भनेको राजनीतिक सोच हुनु पऱ्यो। तपाईँ सरकारमा बस्ने राजनीतिक सोच बिना सरकारमा बसेर हुन्छ र लोकतन्त्रमा? होइन
कतिपय देशमा त भन्छन् नि, एउटा निर्वाचित भएर आउने सांसद हुन्छ, उसले विधायकको रूपमा मात्रै काम गर्छ कानुन बनाउने, र त्यही पार्टीले सरकार बनाउँदा चाहिँ उसले विज्ञहरूलाई छानेर बनाओस्, त्यसले चाहिँ एउटा राम्रो।
होइन, यस्तो हो, त्यो विधायक भएर कानुन बनाउँदाखेरि भोलि सरकारमा जाने स्थिति आयो भने त्यो गइहाल्छ नि सरकारमा, त्यो ठुलो कुरो भएन। किन जस्तै भनौँ विधायक हुने भनेकै राजनीतिक अभियान हो नि त, राजनीतिक अभिष्ट हो, राजनीतिक प्रयोजन हो होइन, राजनीतिक पेसा हो। गर्दा तपाईँको पेसै राजनीति होइन। यो बिच अलिकति हेर्दा चाहिँ के पनि देखिन्छ भने चन्द्रजी रमाइलो, जसको जे पेसा होइन त्यसले त्यो काम गरेर देखिन्छ क्या यहाँ, त्यो पनि समस्या हो।
हजुर।
जसको जे पेसा होइन नि, एउटा तपाईँको एकदम इन्ट्रेस्टिङ हुन्छ सायद यो आजभोलि युट्युब हेर्ने जसले पनि हेर्छ, एउटा भारतमा एउटा जागिर दिने वेबसाइट खुल्यो कि पहिले संस्था naukri.com भन्ने, त्यसले एउटा राम्रो विज्ञापन बनाएको छ कि त्यो चाहिँ नि तपाईँ जे हो त्योभन्दा फरक पेसामा हुनुभयो भने के हुन्छ भनेर सायद खोजेर कसैले हेऱ्यो भने हुन्छ। सायद हाम्रा राजनीतिक पात्रहरूको चाहिँ त्यही देखिन्छ। राजनीतिक जस्तै राजनीति जस्तै भनौँ न, राजनीतिमा रिटायरमेन्ट हुँदैन भन्ने छ, किन हुँदैन? किनभने राजनीतिमा रिटायर, तपाईँको सोच रिटायर भएपछि हुन्छ नि त, सोच रिटायर हुन्छ त, एउटै सोच सधैँ रहिरहँदैन नि त, सोच परिमार्जित हुन्छ। किनभने समाज परिमार्जित हुन्छ। किन समाज परिमार्जन गर्ने, समाजलाई बदल्ने धेरै आधारहरू हुन्छन् होइन। त्यसमा चाहिँ अब मैले धेरै भनौँ न सामाजिक आर्थिक आधार मात्रै दिइनँ, जस्तै वातावरणै भनौँ न, जस्तै अब वातावरणको मुद्दा प्रखर छ नि होइन। अब वातावरणको मुद्दा आजभन्दा 20 वर्ष अगाडिसम्म त्यो प्रखरता थिएन भनेपछि तपाईँको सोचले जसरी चाहिँ तपाईँले उद्योग लाउनुपर्छ, मेरो दल निर्वाचित भएपछि म चाहिँ 100वटा उद्योग खोल्छु, कारखाना खोल्छु, हजारौँ लाखौँलाई जागिर दिन्छु भन्ने तपाईँको चाहिँ नि म्यानिफेस्टोमा थियो भने अब तपाईँले हजारवटा सयवटा उद्योग खोल्ने कि नखोल्ने, त्यो उद्योग खोल्दा त्यो उद्योग वातावरण मैत्री हुनुपर्ने पर्ने कि नपर्ने भन्दा हिजो तपाईँका सोचमा परिवर्तन आयो नि, यो किसिमका परिवर्तन समाजले यसै पनि खोल्छ। त्यसले गर्दा त्यो परिवर्तनसँग तपाईँ आत्मसात गर्न नसक्ने हो, त्यो परिवर्तनसँग तपाईँ सँगै हिँड्न नसक्ने हो भने त तपाईँ रिटायर हुनुपर्ने हुन्छ होइन। त्यसले गर्दा राजनीतिज्ञ पनि रिटायर हुन्छ। अब यो सोच पनि वास्तवमा धेरै राजनीतिज्ञमा छ जस्तो लाग्दैन, किनभने त्यो राजनीतिज्ञ पेसा भयो कि भएन भन्ने कुरा हो कि।
हाम्रो राजनीतिज्ञहरू त मैले सास फेर्न सकुन्जेलसम्म म राजनीतिमा रहन पाउनुपर्छ भन्ने दाबी छ।
अनि हाम्रो मात्र होइन, जस्तै अब तपाईँको संसारमा जस्तै डोनाल्ड ट्रम्पै त्यति बुढा छन् होइन, भारतमा मोदी छन्, त्यसले गर्दा अब चिनमा सी जिनपिङ छन्, त्यसले गर्दाखेरि त्यो उमेर मात्रै होइन कि, त्यो मात्रै होइन उमेर, त्यो त अब एउटा पोलिटिकल एसपिरेसन हुन्छ, त्यसलाई कसरी इन्स्ट्रुमेन्टलाइज गर्ने भन्ने हो।
त्यो विश्वव्यापी त्यस्तै रहेछ है।
तर त्यो अब भनौँ न अलिकति समाजले यो भनौँ न क्रिटिकलाई स्थान दिएको समाज हो भनेदेखि चाहिँ नि त्यो उमेर मात्रै भए पनि उसले आफूलाई परिवर्तन गरे हुनसक्छ नि त। त्यसले गर्दा त्यो समाज अगाडि बढ्न पनि सक्छ कहिलेकाहीँ होइन।
हजुर
त्यसले गर्दाखेरि बुढापाकाको चाहिँ नि तपाईँको अनुभव काम लाग्न सक्छ, तर ऊर्जा त नयाँ युवाको चाहियो।
हजुर
त्यसले गर्दा सायद त्यो पुरानाको अनुभव र नयाँको ऊर्जा दुइटालाई एक ठाउँमा ल्याइयो भने चाहिँ एउटा निकास हुन्छ होला कि।
हजुर। यो दुर्गा प्रसाईकै अर्को एउटा मागमा पनि गरौँ न।
हजुर।
यसमा चाहिँ यो संहिता पनि मुलुकको लागि अलि भारी भयो, प्रदेश संरचना खारेज गर्नु पर्यो भन्ने पनि माग छ। तपाईँको यो 12 वर्षको एउटा प्राध्यापन गरिरहेको अनुभवमा र विद्यार्थीहरू जो जेनजी पुस्ताका विद्यार्थीहरूलाई चाहिँ तपाईँले उत्पादन गरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अलिक मोटिभेट पनि गरिरहनु भएको छ नि, अब यस्तो हुनुपर्छ, विषयगत भन्दा पनि अवस्थागत रूपमा पनि तपाईँहरूले विभिन्न विषय पढाइरहनुहुन्छ नि होइन।
हो हो
प्रदेशको संरचनालाई अहिले हेर्दा चाहिँ यो बढी आवश्यकता नै देखिन्छ कि यो मुलुकलाई अलिक बोझ नै देखिन्छ?
होइन, त्यसलाई सञ्चालन कसरी गर्ने भन्ने हो। किनभने हिजो हामीले अब तपाईँले त्यो प्रदेशको संरचना गलत थियो भन्ने कुरा भन्ने हो भने त विगतमा भएका त्यत्रो आन्दोलन, त्यत्रो चाहिँ नि शहादत सबैलाई तपाईँले चाहिँ गलत थियो भन्नुपर्ने हुन्छ कि, त्यसरी हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले चाहिँ नि के भन्यो भने 46 सालमा आएको प्रजातन्त्रले जुन नेपालको विविधता छ र त्यो विविधता सबैमा छ, भाषा भनौँ संस्कृति, आफ्नो चाहिँ नि रहन सहन र साथसाथै राज्य सञ्चालनमा पनि त्यो विविधतालाई सम्बोधन गर्नुपर्ने, राज्य सञ्चालनले चाहिँ नि त्यो विविधतालाई सम्बोधन गर्नु सकेन। अहिले पनि एक हिसाबले अलिकति पञ्चायतको जुन युनिटरी एउटा भाषा एउटा देश होइन, एउटा राष्ट्र एउटै देश भन्ने जुन थियो त्यो सायद त्यही फिलोसफीमा आयो कि भन्ने हिसाबले नै हामीले यो लोकतान्त्रिक गणतन्त्रबाट यत्रो परिवर्तन गऱ्यौँ होइन। त्यो सबै परिवर्तन गरिसकेपछि अहिले आएर तपाईँको चाहिँ नि अब दुईवटा चुनाव भयो तल भनौँ न अब प्रदेश स्तरीय, त्यो चाहिँ त्यसले गर्दा प्रदेशको चाहिँ नि सभाको काम छैन भन्ने आधारले चाहिँ एउटा अध्ययन हुनुपर्छ जस्तो लाग्छ। त्यसै बोल्न मिल्दैन जस्तो लाग्छ। यी अहिले भइरहेका घटना परिणतिहरू र जुन सञ्चालनको तौर र होइन, सबभन्दा ठुलो त आम जनतालाई गरिएको उपेक्षा हो कि।
सञ्चालनको तौर तरिका चाहिँ त्यो चाहिँ
र तपाईँले अहिले अब प्रदेश काम छैन भन्ने मुद्दा होइन भन्न त किन मिल्दैन भने प्रदेश होइन सँगै काम छैन भने हो नि त हिजो त होइन, कि तिमी राजनीतिक तिमीले गरेको हुँदै भएन, तिमीले ल्याएको कुनै पोलिसी पनि भएन, किन तिमी एकदम भ्रष्टाचारी भयौ, तिमीले उपेक्षा गर्यौ, जुन चाहिँ सबैलाई हेर्नुपर्ने न तिमीले त्यसलाई समानुपातिक बनायौ, न जसलाई चाहिँ संरक्षण गर्नुपर्ने त्यसलाई संरक्षण गर्यौ होइन।
त्यही त
आम मानिसका चाहिँ नि मुद्दाहरूबाट तिमी एकदमै चाहिँ तपाईँ एकदम निरपेक्ष रह्यौ र खालि आफ्नो आफू केन्द्रित, व्यक्ति केन्द्रित, परिवार केन्द्रित राजनीति गर्यौ भन्ने नै हो होइन।
यसरी बुझ्न सकिन्छ। उसले तपाईँले यसलाई थप प्रश्न पार्न खोज्दै हुनुहुन्छ, संसद किन जलायो भन्ने कुरामा अहिले शीर्ष दलका नेतृत्वहरूले त्यो अनावश्यक रूपमा किन जलायो भनिरहेको छ नि, संसदले गर्नुपर्ने भूमिका खेलेन, त्यसकारण सांसदप्रतिको आक्रोश चाहिँ संसद भवन जलायो भनेर बुझौँ।
हो त, हो हो
सिंहदरबार सेवाग्राहीलाई दैनिक रूपमा दिने डेलिभरीमा जुन चुस्तता हुन सकेन, त्यसकारण सिंहदरबार मुख्य प्रशासन यन्त्र स्थल भएकोले त्यसले दिने सेवाको डेलिभरीमा असन्तुष्टि जनाएर सिंहदरबारमा आक्रोश पुगे भनेर बुझ्दा हुन्छ?
हो हुन्छ।
अथवा अदालतले पनि के न्याय निरूपणमा चाहिँ छिटो दिन सकेन या सहज दिन सकेन, त्यसकारण सर्वोच्च जलायो भनेर?
होइन, न्याय निरूपणको त एउटा कुरा होला, तर न्यायाधीशको गठन तपाईँले बिर्सिनु भयो नि त।
ए नियुक्तिमै
न्यायाधीशको गठन त्यो त्यो त्यसपछि अनि तपाईँले जसरी गठनमा जानुहुन्छ त्यतिसम्मको राजनीतिक तपाईँको, अनि फेरि अब न्यायमूर्ति बन्ने पनि राजनीतिक दलका प्यादा हुने, अब त्यो भनौँ न त्यो त मैले भने जो जे प्रोफेसनमै छैन त्यसले त्यो गरिरहेको देखिन्छ कि, त्यो त त्यहाँ अड्नु पर्ने हो।
त्यो गठन, नियुक्ति र त्यसले दिने न्यायिक प्रक्रिया
जस्तै एउटा इन्ट्रेस्टिङली के आउँथ्यो भने अघिल्लो संसदमा कहिलेकाहीँ संसदको जस्तै सभामुखको कमेन्टहरू आउँथ्यो क्या, हामीले पेपरमा पढ्दा पब्लिकली हेर्दाखेरि मिडियामा आउँदाखेरि कि सरकारले संसदलाई बिजनेस दिएन, संसदको एउटा त्यो ठुलो एउटा चाहिँ नि चिन्ता हो होइन, हो त्यही बिजनेस दिएन भन्ने।
आजको दिनसम्म त्यही छ।
अनि तपाईँ सभामुख भएको सरकारकै चाहिँ नि सरकार छ नि त, अनि बिजनेस किन दिएन भन्ने कुरो चाहिँ तपाईँले दलमा छलफल गर्नुहुन्छ त?
त्यो दल होइन। अब त्यहाँ संसदमा गइसकेपछि सरकारमा गइसकेपछि दल चाहिँ दल र सरकार फरक, दल र संसद फरक हो त होइन नि। त्यसको त होल परिपाटी, त्यसको जग नै दल हो नि। हामीले त जुन लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ अथवा गणतान्त्रिक व्यवस्था हो, डेमोक्रेसी हो, त्यो भनेको त दलमा आधारित व्यवस्था हो नि। त्यसले गर्दा जति पनि छलफल हुनुपर्ने, जति पनि राज्य सञ्चालनका चाहिँ तपाईँको अभ्यासहरू हुनुपर्ने, त्यसको भनौँ न मिनिएचर रूपमा, सानो रूपमा छलफल त दलमा हुनुपर्ने। दलमा यो कोही पनि कुरा छलफल नगर्ने अनि भुलभुलैया तपाईँको चाहिँ सारा जनतालाई चाहिँ बेकुफ बनाउनलाई चाहिँ संसदले सरकारले चाहिँ तपाईँको ऊ दिएन भन्ने, के अरे बिजनेस दिएन भन्ने, अनि सरकारले चाहिँ संसदले म त एकदमै क्रान्तिकारी काम गर्न खोजेको थिएँ, संसदले रोकिदियो भन्ने, मैले चाहिँ अनि संसदले ल रोकेन अरे, त्यसपछि अदालतले रोकिदियो भन्ने, भनेपछि यो तिनवटामै तपाईँका असक्षमताहरू चाहिँ नि निरन्तर रूपमा तपाईँले सार्वजनिक खपतका अभिव्यक्तिमा के गर्नुभयो भने यो तिनवटा चिजमै समस्या छ भनेर तपाईँहरूले गरे हो नि, होइन?
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका।
उहाँहरूले गरे हो, जो शासनमा हुनुहुन्थ्यो, जो सत्तामा। मैले दल मात्रै भन्न चाहन्छु, शासकीय स्वरूप र कुनै एउटा दल त्यसको पाटो हो, तर त्यसलाई होल शासकीय स्वरूपले हेर्दा त्यो दलको ठुलो भूमिका हुन्छ नि। मैले त्यही भएर अघि दल भएर आएर सम्बोधन गऱ्यो भने चाहिँ विश्लेषण गर्छु, नत्र गर्दिनँ भनेको। तपाईँ दल हो भने तपाईँको भूमिका हुन्छ शासकीय स्वरूपमा, किन हामीले त्यसो शासकीय स्वरूप बनाएको छौँ नि त। तपाईँ दलै होइन भने तपाईँको भूमिका हुँदैन। हामीले त्यो स्वरूप, त्यो चिजै त्यो बनाएको छौँ।
हजुर, यहाँको पृष्ठभूमिलाई हेर्ने हो भने 12 वर्ष प्राध्यापन त मैले भनिहालेँ होइन। जस्तो यहाँको विद्यावारिधिको विषय विकासको लागि सञ्चार, आइसिटी फर डेभलपमेन्ट होइन, इकोनोमिक्समा होइन, अर्थशास्त्रमा चाहिँ यहाँले मास्टर्स गर्नुभयो। आजको दिनमा हेर्दाखेरि अर्थशास्त्रीय हिसाबले हेर्दाखेरि या आइटीको विकासको हिसाबले हेर्दाखेरि र विकासमा चाहिँ सञ्चारको माध्यमको भूमिकालाई हेर्दाखेरि हामी आशावादी हुने ठाउँमा छौँ कि थप निराशा बढाउँदैछ कि युवाहरू अब रोकिने ठाउँमा झन् बढी पलायन हुने अवस्था छ कि के देखिन्छ मुलुकको अवस्था?
होइन, ती जस्तो भने विषयगत रूपमा हामी पनि भनौँ न अब संसारका त्यो विषयमा भएका प्रगतिहरूसँग काँधमा काँध मिलाएर हिँड्न सक्ने जनशक्ति हामी कहाँ छ, नभए होइन। कुनै पनि विषयमा, चाहे अर्थशास्त्रमा होस्, चाहे मिडियामा होस्, चाहे यो आइसिटीका चाहिँ टुलहरू प्रयोग गर्ने कुरामा होस्। हाम्रो एउटा पहिलो कम्पनी चाहिँ नि तपाईँको न्युयोर्क स्टक एक्सचेन्जमा पनि रजिस्टर भयो होइन, फ्युज मसिन्स भन्ने। गर्दा त्यो हिसाबले हेर्दाखेरि हाम्रा चाहिँ नि अब युवाहरू भनौँ अथवा कसलाई युवा भन्ने फेरि कुरा आउँछ, अनि त्यसले गर्दा चाहिँ नि हाम्रो जुन युवाई नै भनौँ न, युवाहरूले जसरी गराउनु भएको छ त्यसमा चाहिँ हाम्रो कुनै कमी छैन जस्तो लाग्छ। तर त्यो सबैलाई हाँक्ने, त्यो सबैलाई एक ठाउँमा एकीकृत गर्ने जुन नीति हो, नीति लिनुपर्ने, जुन सरकार सञ्चालन गर्नुपर्ने नीति र नेतृत्व, त्यो चाहिँ नि अत्यन्तै नालायक भएको हुनाले सबै भयो नि।
नीति र नेतृत्व भनौँ न हजुर,
त्यसले गर्दाखेरि ती क्षेत्रका तपाईँकोमा भएका विकास, हामीले गर्न सक्ने प्रगतिहरू पनि ओझेलमा हुन्छन्। जस्तै मैले तपाईँलाई भने यो बिचमा जस्तै काठमाडौँ विश्वविद्यालयबाट मैले चाहिँ नि केही विद्यार्थीहरू यो जस्तै हामी जान्छन् विदेशमा अध्ययन गर्न जान्छन् कि एक सेमिस्टर एक्सचेन्ज भन्ने कार्यक्रम हुन्छ। त्यो चाहिँ नि प्रायः जसो युरोपका मुलुकमा चाहिँ नि युरोपियन युनियनले त्यसलाई फन्डिङ गर्छ होइन, अनि त्यो युरोपियन युनियनमा ग्रान्ट एप्लाई गर्छन्, अनि त्यो युनिभर्सिटीले हामीलाई पाटन युनिभर्सिटी बनाउँछन्, त्यो अन्तर्गत विद्यार्थीहरू जान्छन्। अब अहिले भर्खर मलाई हिजो भर्खर मलाई आएको चाहिँ नि जर्मनीमा हाम्रो विद्यार्थीहरू विगत 12-13 वर्षदेखि गइरहेछन् कि एउटा युनिभर्सिटीमा। नेपालका विद्यार्थी त गजब छन् भन्छन् त्यहाँ, म पनि अस्ति पुगेर आएँ त्यहाँ भन्दाखेरि तिम्रो विद्यार्थी त गजब छन्। अनि त्यो मात्रै गरेनन्, केसम्म गऱ्यो भने आफ्नो विद्यार्थी हुनुमा, जुन विषय पढ्न गएको त्यो विषयमा, उनीहरूको ज्ञानमा, सिक्न चाहने, सिक्न खोज्ने चाहनामा, अनि हरेक कुरामा विद्यार्थीले एउटा विद्यार्थी हुनलाई के हुनुपर्छ त्यो हिसाबमा उनीहरू एकदम अब्बल भए।
केमा चाहिँ गजब? ए अँ नेपालीमा छ भने
त्यही त। अनि अब ती विद्यार्थी त्यहाँ अब्बल हुने, यहाँ पनि अब्बलै थिए, त्यहाँ पनि त्यही भएर अब्बल भए, किन उनीहरू 6 महिना मात्रै त्यहाँ 5 महिना जति मात्रै बस्छन् त्यहाँ। अनि त्यही उसमा एउटा मलाई समाचार, सुखद समाचार के आयो भने उनका त्यो विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ उनीहरूका मास्टर्स तहका विद्यार्थीहरूलाई चाहिँ एउटा अध्ययन अनुसन्धानको क्रममा तपाईँ हामीले चिनेकै डोचे वेले जुन मिडिया छ, त्यो डोचे वेले एकाडेमी छ, त्यो डोचे वेले एकाडेमीमा चाहिँ रिसर्चको लागि उनीहरूले लैजाने भयो, एउटा अपर्च्युनिटी आयो जनवरी महिनामा, अब जान्छन् आउने जनवरी महिनामा। अनि उनले मलाई के भन्यो भने त्यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयले, त्यहाँको प्रमुखले के भन्यो भने ए हामी तिम्रो विद्यार्थी पनि पठाउँदैछौँ नि। अनि मैले एकछिन भने मास्टर्सका विद्यार्थी हाम्रो ब्याचलरको विद्यार्थी होइन, तिम्रो ब्याचलरका विद्यार्थी त हामीका मास्टरका विद्यार्थी सँगै जाने चाहिने क्षमता राख्छन्, अनि कमजोर रहेछौँ त हामी।
ए
तर यो अत्यन्तै साधारण उदाहरण हो, यसलाई एकदम उसमा हेर्नु पर्दैन, तर यो एउटा झिल्को हो, यो एउटा झिल्को हो।
अँ तर नेतृत्व
यसलाई के बुझ्नुपर्छ भने तपाईँले सही रूपमा गर्न सक्नुभयो, सही रूपमा दिन सक्नुभयो, भनौँ न अब त्यो त्यसमा विश्वविद्यालय योगदान पनि रहन्छ, विभागीय योगदान पनि रहन्छ, हामी जस्ता प्राध्यापकहरूको योगदान पनि रहन्छ किन न कुनै रूपमा। र मुख्य कुरा उनीहरूले पाउनुपर्ने मौका हो, मौका दिनु भने त गर्छन् नि, गर्दा रहेछन् नि।
हजुर, त्यो युवालाई चाहिँ सही सदुपयोग चाहिँ हाम्रो नेतृत्वले गर्न सकेन, युवा मैत्री नीति पनि बनाउन सकेन।
हामीले यहाँ किनभने विश्वविद्यालयबाट बाहिर पढाए, हामी विश्वविद्यालय कोठाबाट हामीसँग 4 वर्ष हुन्जेलसम्म एउटा ब्याचलरको विद्यार्थी भनौँ न, या मास्टरको विद्यार्थी 2 वर्षसम्म हुन्छ। अब ब्याचलर र मास्टर्स त्यहीँ गऱ्यो भने 6 वर्ष हुन्छ त्यो विद्यार्थी। त्यो 4-5 वर्ष 6 वर्ष हामीसँग रहेको विद्यार्थीमा हामीसँग हुँदाखेरि चाहिँ नि हामीले चाहिँ एउटा एकदमै तपाईँको भनौँ न आशावादी भविष्य देखाउने, अनि त्यो विद्यार्थी समाजमा आउने बित्तिकै चाहिँ नि एकदम निराशाका चाहिँ नि एकदम ठुल्ठुला जन्जिरले बाँधिनुपर्ने। विश्वविद्यालयको ढोकाबाट बाहिर आउने बित्तिकै त्यस्ता चाहिँ नि तपाईँको जन्जिरका नामहरू अनेक छन्। अब सबभन्दा ठुलो जन्जिर भनेको को नाम भ्रष्टाचार हो, त्यही तोड्न खोजेका हुन् युवाहरूले, अनि तोड्दैन नि त तपाईँको।
हजुर, निश्चय नै। तपाईँलाई के लाग्थ्यो भाद्र 23 भन्दा अगाडि चाहिँ अब नेपालका युवाहरू अहिले चाहिँ जुन विश्व बजार बुझेका छन् होइन, आइटीमा एक्सेस छ, हाम्रो पालाको जस्तो होइन, यो सबै बुझेका युवाहरू यसरी सडकमा आएर यति शक्तिशाली भनेका र यति शक्तिशाली सरकार, शक्तिशाली दल र तिनको नेतृत्वलाई यसरी सडकबाट हुत्याउँछन्, फ्याल्छन् भनेर तपाईँले आकलन गर्नुभएको थियो त्योभन्दा पहिला?
म अवाक चकित भएँ, म निदाउनु पनि सकिनँ। अनि मेरो लेक्चर थियो उता विदेशमा, मैले लेक्चर एक हप्ता सारेँ किन म लिन सक्दिनँ, म अवाक चकित भएँ अनि छक्क परेँ। त्यो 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 किसिमको अनुभूति थिएन राजनीतिक रूपमा। अब त्यसलाई चाहिँ नि तपाईँको साँच्चै अध्ययनको विषय हो। राजनीतिक रूपमा त्यति ठुलो प्रशिक्षित रहेछ नि त ती युवा, त्यहाँदेखि सडकमै आएर प्रदर्शन गर्नु पनि राजनीतिक रूपमा प्रशिक्षित हुनु पऱ्यो नि त, नत्र किन जाने म भन्ने हुन्छ त। एउटा तपाईँको स्ट्याटस कोमा रमाउने हुन्छ, भइरहेछ होइन। अनि अब घर समाज परिवारले पनि के भन्छ भने यहाँ गर्दै गर होइन, तर मौका पायो भने भिसा लाएर गइहाल होइन, अनि तिमीहरू त्यहाँ एकदम गजब गर्दै गर, अब तेल भिसामा हामी पनि आउँलौँ भन्ने हो नि त हाम्रो समाज होइन। त्यो सबैमा रमाइरहेको र अघि पनि भने मैले केपी शर्मा ओलीपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँलाई हामीले एकदम स्वागत गर्न चाहिँ फुलमालासहित तयार भइरहेको समाजलाई अचानक यसरी चाहिँ तपाईँको दन्दनी आगो बलेर सारा चाहिँ राज्यका तिनै अङ्ग चाहिँ स्वाहा हुँदाखेरिको परिणतिको आङ्कलन त बिल्कुलै थिएन।
जे गरे सही गरे कि गलत
होइन, अब मिन्स के हो र एन्ड के हो भन्ने हेर्नुपर्छ। के त्यो गर्ने आगो लाउनु खराब हो, जलाउनु खराब हो, तर जलाउने परिस्थिति किन बन्यो भन्ने नै हेर्नुपर्ने हुन्छ होला।
के देखिन्छ?
त्यो जलेपछि के हुन्छ यहाँ कतिले मैले कमेन्ट गरेको सुन्छु, आफै खरानी ल्याएर डलाउने अनि अब कसले बनाइन्छ त, बाहिर ल्याएर बनाइन्छ, आफै बनाउनु पऱ्यो भन्ने छ। बिचमा एकचोटि तपाईँको सायद यो युवा पुस्ताहरूको छलफलमा आएको पनि थियो जस्तो लाग्छ कि उहाँले के भन्नु होइन, अब विदेश जाने त कुरै भएन नि, किन आफ्नो देश बनाउनु पऱ्यो पहिला, र हामी सबै जाने बस्नुपर्छ। अनि त्यो भन्ने मतलब विदेश नजाऊ भन्ने होइन, मैले भने नि अघि मैले विदेशमा विद्यार्थी पठाइरहेको छु, तर भूमिका रहित र अत्यन्तै तपाईँको चाहिँ नि अन्यलता र यहाँ भविष्य नदेखिकन यो मुलुकमा केही पनि छैन जस्तो गरेर जाने जुन परिणति छ, सायद त्यो परिणतिमा चाहिँ नि पुनर्विचार हुन्छ होला, हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी यो धमिलीको राजनीतिलाई कसरी सङ्ग्रौने मूल थिममा छलफल गरिरहेका छौँ होइन। हामीले एमाले काङ्ग्रेस प्रमुख मूलधारमा रहेका दलहरूको र सरकारको हामीले समीक्षा पनि गऱ्यौँ होइन। यति बेला काङ्ग्रेस चाहिँ कसरी सचिनुपर्छ भनेर के देख्नुहुन्छ, जबकि तपाईँ I'm by birth Democrat and Congress भन्नुहुन्थ्यो होइन, कङ्ग्रेसमा सोचिनुपर्ने आधार चाहिँ के देख्नुहुन्छ यति बेला?
धेरै छन् सचिन पर्ने आधार, जस्तै कङ्ग्रेसको सबभन्दा अब तपाईँले अघि मेरो पिताजीको प्रसङ्ग जोड्नुभयो।
कहाँनिरबाट सचिन सुरु गर्ने?
मेरो पिताजीले त एक्टिभ पोलिटिक्सबाट रिटायर भएको 15 वर्ष हुन लागिसक्यो होइन, त्यसले गर्दा मन्त्री भएको मान्छे त्यो रिटायर नभए हुन्थ्यो नि त, किन अब शेरबहादुरभन्दा अलिकति 2-4 वर्ष जेठो हुनुहुन्छ, के फरक पर्थ्यो र होइन, यहाँ त बसिरहेको हुन्थ्यो नि।
उहाँ त काङ्ग्रेसको सांसद र मन्त्री भएको व्यक्ति हो नि त, उहाँले स्वेच्छाले रिटायर लिनुभयो।
त्यहाँ त त्यो त अब निर्वाचन क्षेत्र पनि उहाँले छोडिदिनु भयो। अब वास्तवमा उहाँको इच्छा त त्यो संविधान सभामा संविधान सभाको सदस्य हुनु नै उहाँलाई लज्जाबोध थियो, किनभने त्यो संविधान सभाको प्रवेश नै आफ्नो एजेन्डा होइन नि त, त्यतिखेर लिएको काङ्ग्रेसको एजेन्डा होइन नि त, होइन नि, त्यो त माओवादीको एजेन्डा हो।
ए
तपाईँले माओवादीको एजेन्डामा तपाईँ केही गरेर तपाईँमा राजनीतिक चेत र तपाईँ सिद्धान्तको राजनीति गर्नुहुन्छ भने त्यो गैर राजनीतिक हो। तर त्यो बाध्यता किन थियो भने त्यो त्यति पनि प्रवेश नगर्ने हो भने सायद त्यो आफूले लिइरहेको एजेन्डा स्न्याच भएर जान्छ, अरूले त्यसलाई भोइडलाई फिल गरिदिन्छ भन्ने हिसाबले पार्टिसिपेट गर्नुभयो।
भनेपछि सङ्घीयता बोकेर कङ्ग्रेसले त्यति बेला गलत गर्यो संविधान सभामा
होइन, अब त्यो अब अहिले गलत गऱ्यो भन्ने मिल्दैन नि, त्यो त तपाईँको त्यति बेला सामूहिक रूपमा नेतृत्व गर्यो, सँगै उसको एजेन्डै थिएन कि।
त्यति बेला चाहिँ। हजुर, कङ्ग्रेसको एजेन्डा थिएन, तर कङ्ग्रेसको सहमति जनाएपछि न
अब त्यो त कम्प्रोमाइज, त्यो त थिएन नि त, त्यो त कम्प्रोमाइज भने त्यो त राजनीति त जहिले पनि तपाईँको लेनदेनको खेल पनि त हो नि, तपाईँले त भनौँ घरमा त गर्नुपर्छ लेनदेन होइन।
ठिक छ, त्यो त्यति बेला कुरा हो। मैले आजको दिनमा भन्दैछु, आज जेनजी विद्रोहपछि चाहिँ सबै दलमा पुनर्संरचना होस्, नेतृत्व फेरियोस् या काहीँ न काहीँ चाहिँ बदलाव आओस् भन्ने छ नि, काङ्ग्रेसभित्र तपाईँ कस्तो बदलावको आश गर्नुहुन्छ?
अहिलेको कारण ठुलो ठुलो सोचको बदलाव चाहिन्छ, ठुलो सोचको बदलाव।
त्यो भनेको के त?
त्यो भनेको मतलब चाहिँ हिजो जति पनि चाहिँ नि तपाईँको शासकीय अभिभार शासनमा गएर सत्ता गएर जति पनि तपाईँ सोच लाउनु भयो त्यो सोच सबै फेल भएको कुरा भाद्रको चाहिँ नि यो जेनजी विद्रोहले देखाइसक्यो। र त्यो फेल भइरहेको पोलिसी फेरि रिभाइभ गर्छु भनेर सोच्नु चाहिँ नि हुँदैन जस्तो लाग्छ। त्यसले गर्दा नयाँ पोलिसीमा जानुपर्छ।
अझ म अझ ठोस उत्तर खोज्दैछु तपाईँसँग। अबको काङ्ग्रेसको नेतृत्व तपाईँ कस्तो हुनुपर्छ भनेर आश गर्नुहुन्छ?
अब होइन, हिजो पनि त्यही भने हो, त्यसले गर्दा म त पटक पटक होइन।
आजको चाहिँ कस्तो हो अब?
अबको यो अहिलेको परिवर्तनलाई तपाईँको आत्मसात गर्ने नेतृत्व हुनु पऱ्यो नि।
त्यो भनेको के देउवाले छोड्नुभयो, अब पूर्णबहादुर खड्का आउने कि डाक्टर शेखर कोइराला आउने या गगन थापा आउने कि को आउने भन्नेमा
यो विद्रोह होइन, यो त तपाईँ होइन त्यो, तर तपाईँले लिएको पात्र तिनजना पात्र फरक छ जस्तो लाग्छ। जस्तै अब तेस्रो पात्र अलिक फरक हुन् होइन, त्यसले गर्दा त्यो तेस्रो पात्रले अहिले उनको जस्तै सार्वजनिक अभिव्यक्ति आइरहेछ, विशेष गरेर गगन थापाको अभिव्यक्ति हेर्दाखेरि चाहिँ नि त्यो परिवर्तनकामी, परिवर्तन आत्मसात गर्ने अभिव्यक्ति देखिन्छ। तर एक्लैले गर्ने होइन नि त दल त।
भनेपछि गगन या गगनको पुस्ताको नेतृत्व अब काङ्ग्रेसले पाउनुपर्छ।
अझ गगन पनि वास्तवमा भन्ने कतिपय मामलामा त भनौँ न एक हिसाबले सोच नयाँ ल्याएनन् भने उनी पनि त्यही पुरानो पुस्तासँग जोडिन्छ नि। हिजो त मन्त्री भएकै हुन् नि त।
भनेपछि डाक्टर सुधांशु दाहाल भन्दै हुनुहुन्छ काङ्ग्रेसमा गगन थापा जस्तो नेतृत्वलाई अब काङ्ग्रेसको जिम्मेवारी काँधमा दिनुपर्छ।
नेतृत्वमा त छन् नि, मैले भन्नै परेन नि, महामन्त्री हुन्, नेतृत्वै हो नि। तपाईँले उनलाई सभापति मात्रै नेतृत्व होइन नि त, सभापतिले होइन, त्यसले गर्दा
अहिले छलफलमा देखाएको छ नि त, अब महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने कि विशेष महाधिवेशन गर्ने भन्नेमा
हो। तर हिजो होइन, हिजो तपाईँको त्यो पुरानो यो अहिलेको परिवर्तनलाई बुझ्न नसक्ने नेतृत्व चाहिँ कुनै पनि दलबाटमा हुनु हुँदैन पनि भन्ने जस्तो लाग्छ, हुँदैन जस्तो पनि लाग्छ मलाई, हुँदैनन् होला।
कुनै पनि भनेर सबै दललाई दिनुभयो तपाईँले होइन।
सबै दलमा।
अब प्रचण्ड पनि अहिले संयोजक हुनुहुन्छ, अब उहाँले अरू अरू पार्टी पनि मिलाउनु भएको छ होइन, माधव नेपाल, झलनाथ खनाल लगायत।
अनि कर लायो नि उहाँलाई, म संयोजक हुँ भन्ने कर लाएन।
एउटा यसमा पनि सोधिहालेँ,
उहाँ त पथ निर्माण गर्ने, प्रचण्ड पथ भनेर निर्माण गर्ने नेता हो। उहाँ संयोजक हुनुभयो त, संयोजकको त पथ हुँदैन नि त, उहाँको त पथै छैन नि।
सुप्रिमो माधव नेपाल र प्रचण्ड एकता कायमै रहला यो?
होइन, यो त यस्तो हो, कम्युनिस्ट पार्टी नेपालमा कम्युनिस्ट पार्टीहरू जुट्ने र फुट्ने त्यो होइन विगतदेखि नै हो होइन।
अब कति कायम रहला भनेको
अब कति कायम रहला भन्ने मात्रै हो। र अब इस्यु एजेन्डा के हो भन्ने हो होइन।
आकलन के?
अब इन्ट्रेस्टिङली अब भनौँ न एक एक्सट्रिम पोइन्ट समातेको विप्लवजीले पनि पार्टी दर्ता गरेर चुनावमा भाग लिन्छु भनेर आउनु भएको छ होइन। अब त्यो खालि अहिलेको तात्कालिक रणनीति मात्रै नहोला भन्ने सोचेको छु मैले, अलिक दीर्घकालीन।
भनेपछि प्रचण्ड माधव एकता यो सकारात्मक सन्देशै हो यो टुटफुटको भन्दा चाहिँ।
अनि जस्तै होइन त्यो फ्र्याक्चर्ड होइन, त्यो होइन फ्र्याक्चर्ड कम्युनिस्ट पोलिटिक्सलाई एक ठाउँमा युनाइट गर्ने अभियानको पाटो मात्रै हो त्यो। त्यसको भनौँ न लेखाजोखा हिसाब किताब अब एकदम धेरै अध्ययन गर्नुहुन्छ वामपन्थी साथीहरू भन्नुहुन्छ, अध्ययन धेरै गरेर गर्नुभयो होला होइन। त्यसले गर्दा त्यो धेरै अध्ययन गरायो भएदेखि चाहिँ नि सायद त्यो विगतलाई पनि लिएर अलिकति विगतलाई म्यापिङ गरेर हेऱ्यो भने त्यो एकता कति रहला, त्यसले कसरी देला भन्ने हो। तर अहिले चाहिँ नि तपाईँको एकदम व्यक्तिगत त्यो व्यक्तित्व टकरावको परिणति मात्रै हो।
हजुर
यसलाई तपाईँले एकदमै सोचिएको राजनीतिक चाल जस्तो चाहिँ मलाई लाग्दैन, व्यक्तिगत टकरावको चाहिँ नि परिणति हो। किन एउटा सायद भीमरावलजी पनि जोइन गर्नुभयो होइन, उहाँले पनि त्यस्तै एउटा अभियान, उहाँ पनि अभियान हाँक्ने हो नि।
हजुर, राष्ट्रियता राष्ट्रियता के बचाउँ भनेर
अनि एउटा अभियान हाँक्नेले 27 बुँदे माग मागेका छन्, उहाँका पनि त्यही त उहाँको नि एउटा।
अभियान हाँक्या त होइन, हाँक्छु भनेर घोषणा मात्रै थियो।
त्यसले गर्दा यो अभियान हाँक्नेहरू पनि आखिर अल्टिमेटली दलै हो। त्यसले गर्दाखेरि दलीय व्यवस्था हो, सायद त्यो पनि होला। तर एउटा चाहिँ नि के हो भने नेपालमा दलहरू बलियो हुनुपर्छ भन्ने पहिला हाम्रो आर्ग्युमेन्ट र त्यो सुन्नु न, म भन्दैछु त होइन, मैले भन्दैछु दल बलियो हुनुपर्छ भन्ने आन्दोलन थियो क्या 46 सालपछि होइन, निर्दलीय व्यवस्थासँग लड्दाखेरि।
फेरि दलहरू बलियो भयो भने त यही रहेछ नि त, यो 30 वर्षमा जे भयो त्यही हुने रहेछ नि त।
तर यो 30 वर्षमा बलियो दल त झन् खतरनाक बलियो, तर जनताको चाहिँ जनतालाई उपेक्षा गर्ने अथवा तपाईँको जनताको माग सम्बोधन गर्न नसक्ने अथवा जनतालाई जनतै नठान्ने होइन, अरू त तपाईँको त्यो दलै भन्ने भएन। फेरि दलभित्रका चाहिँ तपाईँको यो जुन सामन्ती सोच सबभन्दा खतरनाक चाहिँ त्यो हो कि
हजुर, हामी समयको अन्त्यमा छौँ। एउटै प्रश्न, अघि यहाँले काङ्ग्रेसको राजनीति होइन, काङ्ग्रेस चाहिँ अब नियमित महाधिवेशनबाटै नेतृत्व टुङ्ग्याउला कि विशेष महाधिवेशनमा जाला, या चाहिँ चुनाव अगाडि गर्छ कि चुनाव पछाडि मात्रै महाधिवेशन गर्ला, बुझाइ के छ छोटोमा?
होइन। यो माग 54% तपाईँको चाहिँ विशेष महाधिवेशन गरेछन्, नियमित महाधिवेशन समय आउँदैछ। अब त्यो 54% मागलाई नै सम्बोधन गर्दै जाने हो कि मैले देखेको अनुसार राजनीतिक डिस्कोर्स चाहिँ नि तपाईँ रुल बुक होइन, रुल बुक होइन, नियमित महाधिवेशन जाँदाखेरि तपाईँले चाहिँ 54%लाई के भन्नुपर्ने हुन्छ भने तपाईँहरूले माग गर्नुभयो, तपाईँहरूको माग हामी उपेक्षा गर्न सक्ने स्थिति छैन, किन वैधानिक रूपमा विधान त त्यो मिल्दैन।
त्यो चाहिँ दबाबको लागि भयो, तर सजिलो त नियमित महाधिवेशनमै गयो भने हुन्छ नि।
उहाँहरूलाई नमस्कार गरेर अनुरोध गर्नुपर्ने हुन्छ, तपाईँहरूले मागेको पनि यही हो, हामीले यो गर्न खोजे पनि यही हो, त्यसले गर्दा त्यसैबाट जानुपर्छ। त्यसले गर्दाखेरि जसरी पनि महाधिवेशन चाहिँ नि गरेर, किनभने महाधिवेशन होइन, मैले यो चुनाव अगाडि महाधिवेशन त त्यो त अभियस हो।
चुनाव अगाडि महाधिवेशन,
किन भन्नुहुन्छ भने मैले के भनिरहेको छु भने परिवर्तनलाई आत्मसात गर्न नसक्ने नेतृत्व हुनु हुँदैन भनेको त क्लियर भएन।
यो नेतृत्व परिवर्तनलाई आत्मसात गर्ने नेतृत्व कङ्ग्रेस लगायतको पार्टीमा आउनुपर्छ भनेर नि त, सबैमा आउनुपर्छ भन्नुभयो नि।
सबै पार्टीमा, नेपालका सबै दलमा आउनुपर्छ, राजसभासम्म पनि आउनु पऱ्यो नि।
अघि तपाईँले सबै पार्टीमा भने, सबै पार्टीमा होइन, नयाँ खोल्ने पार्टीहरू पनि त्यही ढङ्गले आउँछ होइन। यो अघि मैले भने नि कङ्ग्रेसभित्रको नेतृत्व कसको काँधमा जाने भन्नेमा केही पूर्व पदाधिकारीहरू अलि लोभी आकाङ्क्षी छन्, तर बढी बोल्न सकेका छैनन् होइन।
यो सचेतकले त भने त खेल काङ्ग्रेसका चाहिँ तपाईँको हिजोको संसदका सचेतक भनेछ नि त, आजको त उनको त्यो कुनै एउटा अनलाइनमा आइरहेछ त, यो सबै भनेको चाहिँ नि टिकट कसले बाँड्छ, कसको हातमाथि रहन्छ भन्ने हो भने त।
अहिले को सचेतक श्याम घिमिरे के भन्नुभयो उहाँले, के भन्नुभयो? त्यसको लागि चाहिँ नेतृत्व
अनि उहाँहरू त्यही पुरानै सोचमा हुनुहुन्छ क्या।
खालि सत्ता कसरी प्राप्ति गर्ने भन्ने प्रतिस्पर्धा मात्र होइन।
एक्ज्याक्टली, त्यही त होइन त।
अब भन्नुहोस् त, कङ्ग्रेसको महाधिवेशनले तपाईँले भन्नुभयो पूर्णबहादुर खड्का या गोपालमान श्रेष्ठ या अरू टिकेहरूभन्दा चाहिँ अथवा चाहिँ डाक्टर शेखर कोइरालाभन्दा चाहिँ बरु गगन पुस्ताको राम्रो हुन्छ, गगन त अहिले पनि नेतै हुन्, सभापति दिँदा केही फरक पर्दैन भन्नुभयो नि, गगन कङ्ग्रेसको सभापति हुन लायक यी चाहिँ विशेषता राम्रो छन् भनेर डाक्टर सुधांशुको बुझाइमा के देखिन्छ त्यस्तो
होइन, त्यो त उनले त शेरबहादुरसँग चाहिँ चुनावै लडे हुन् नि त्यहाँ भन्नु, त्यति बेला उनले के के भने त्यही नै हो।
संसद दलमा? किन स्केपिङ भएको?
किन त्यसलाई होइन, मैले त्यो भन्नु नै पर्छ, त्यसलाई रिपिटेडली केही गर्नै पर्दैन नि होइन।
एउटा हुन्छ नि, देखेको हुन्छ नि एउटा के त्यस्तो देखिन्छ जसले युवाको मागलाई पनि उनले सम्बोधन गर्न सक्छन् या कङ्ग्रेसभित्र देखेको विवादलाई पनि उनले मिलाउन सक्छन्?
फेरि होइन उनले अहिले पछिल्लो समय होइन कङ्ग्रेसभित्रको होइन, किनकि परिवर्तनलाई आत्मसात गरेर नजाने हो भने गाह्रो छ सायद। आम उहाँकै दलको आम कार्यकर्ताहरूको बुझाइ पनि त्यो होला, उहाँहरूलाई भनिया पनि त्यही छ होला।
न महामन्त्रीभन्दा सहमहामन्त्रीहरू अझ 101 छन् कि?
त्यसले गर्दाखेरि होइन, त्यो त प्रतिस्पर्धा गर्ने बेला आएपछि प्रतिस्पर्धा, त्यही भएर त महाधिवेशन गर भने त होइन।
गगन नै किन भन्ने चाहिँ तपाईँको ठोस उत्तर किन नआएको?
होइन गगन किन भनेको छैन, किन म प्रस्तावक पनि होइन, समर्थक पनि होइन, म काङ्ग्रेसको चौनी सदस्य होइन, तपाईँले मलाई जबरजस्ती काङ्ग्रेस बनाइरहनु भएको छ। इन्ट्रेस्ट चाहिँ के हो भने अब तपाईँ कसैको पनि लिडरसिप त इस्युमा आधारित हुनु पऱ्यो भन्ने मात्रै मेरो भनाइ हो। उसले इस्यु लिएर आउँछ, ऊ लड्ला, अर्को एउटा पनि लड्ला, तपाईँले भने जस्तै यी पात्रहरू आउलान्। अब सबै पात्रले आफूलाई टेस्ट गरे भइगयो नि त होइन। दलमा जानु, दल बन्न, सरकारमा जानुलाई चुनावमा टेस्ट गर्नुहोस् आफूलाई, दल चलाउनुलाई महाधिवेशनमा टेस्ट गर्नुहोस् भइगयो नि।
तर नागरिकको अपेक्षा, शुभेच्छुकको अपेक्षा चाहिँ अब कङ्ग्रेस या एमाले या माओवादीले नेतृत्व चयन गर्दा चाहिँ पार्टीको अध्यक्ष या सभापति मात्रै भन्ने होइन, भावी हाम्रो प्रधानमन्त्री पनि फलानु हो भनेर त्यो क्लियर पिक्चरसहित आउनुपर्छ भन्ने माग पनि छ के?
त्यो जनताको माग होइन, त्यो चाहिँ नि त्यो दलको कुरा हो नि। दलले कसलाई प्रधानमन्त्री फिल्ड गर्छ, कसलाई कुन पोजिसनमा दिन्छ, दलको कुरा हो। दल आफै सोचेर आउनु पऱ्यो क्या, हामी शासन गर्न योग्य भएर आउँछौँ भन्नु पऱ्यो। प्रधानमन्त्री को हुन्छ सेकेन्डरी कुरा भयो नि होइन। प्रधानमन्त्री यो हुन्छ भनेर के फरक, त्यसले के फरक पर्छ?
पहिले डिस्क्लोज नगर्ने,
त्यो त तपाईँको फेरि पुरानैमा गइहाल्नु भयो नि तपाईँ यार। हिजो चाहिँ नि तपाईँको गिरिजा प्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराई हाम्रो प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ नि गएर त्यही तपाईँ त्यही पुरानैमा गइरहनु भएको छ, त्यो होइन क्या।
अहिलेसम्म कसैले पनि भावी प्रधानमन्त्री ए
अहिले चाहिँ तपाईँको हामी दल सच्याउँ भन्ने, दल अनि सच्याउँ भन्ने प्रमाण जनतालाई कसरी, तपाईँ हामी जस्तो आम मान्छेलाई कसरी बुझाउने त?
मुख्य कुरा चाहिँ सच्चिनु पर्यो। हजुर, हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद यो मौकाको लागि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले मुलुकको धमिलिएको यो राजनीतिलाई कसरी सङ्ग्ल्याउने भन्ने सवालमा हामीले मूलभूत रूपमा मूलधारमा रहेका मुख्य दल र तिनका नेतृत्वमा आधारित रहेर राजनीतिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ। आज हामीसँग काठमाडौँ विश्वविद्यालयमा प्राध्यापनरत डाक्टर सुधांशु दाहालसँग हामीले संवाद गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।